नमस्कार, एजुकेसन समाचारको बिहाइन्ड the टाइटलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल्सिना। दर्शकवृन्द, समाजमा हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका थुप्रै व्यक्तिहरू देख्छौँ, तर त्यो सफलताको यात्रा र सफलता प्राप्त गर्न गरेका सङ्घर्षका कथा भने कमै सुनेका हुन्छौँ। आज हामीलाई यही सङ्घर्ष र सफलताका कथा सुनाउनका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अक्षरा स्कुलकी कार्यकारी निर्देशक एवं संस्थापक प्रिन्सिपल अन्जु भट्टराई। अक्षरा स्कुलको कार्यकारी निर्देशक उहाँको एउटा टाइटल हो, तर त्यो टाइटलको पछाडि उहाँ एउटा सफल आमा पनि हुनुहुन्छ, जसले आफ्ना दुईवटा सन्तानलाई विश्वकै प्रतिष्ठित विश्वविद्यालयसम्म पुर्याउनु भएको छ। त्यति मात्र होइन, हामीले केही हप्ता अगाडि एउटा यस्तो समाचार सुन्यौँ जुन एउटा नेपाली छोराले एआई स्टार्टअपका लागि झन्डै 24 मिलियन अमेरिकी डलर लगानी जुटाएको कुरा, जसबाट हामी पुलकित भयौँ, गर्वले छाती चौडा बनायौँ अनि शुभकामना पनि दियौँ। तिनै आदित्य सुवेदी जन्माउने आमा पनि अन्जु भट्टराई नै हो। अन्जु भट्टराईले आदित्य सुवेदीलाई त्यो स्थानसम्म पुर्याउन के सङ्घर्ष गर्नुभयो, के प्रेरणा दिनुभयो, कसरी आत्मविश्वास भर्नुभयो, हो यिनै विषयमा आज हामी अक्षरा स्कुलको कार्यकारी निर्देशकको त्यो टाइटल र एउटा सफल आमाको वास्तविक कथा सुन्नेछौँ। बिहाइन्ड the टाइटलमा स्वागत छ हजुरलाई।
धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
बिहाइन्ड the टाइटलमा विशेष गरी हामी तपाईँले टाइटल निर्माण गर्नुभन्दा पछाडिका कथाका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यो नयाँ एपिसोडमा तपाईँलाई अतिथिको रूपमा पाउँदा हामी एकदमै आभारी पनि छौँ र आज यो बसाइमा विशेष गरी हामी तपाईँ एउटा स्कुलको डाइरेक्टरको भूमिकामा हुनुहुन्छ। डाइरेक्टरको भूमिकामा हुँदाखेरि सधैँ स्कुलको चिन्ता, आफ्नो करियरको चिन्ता, स्कुलका विद्यार्थीहरूको चिन्ता, अभिभावकहरूको गुनासो सुनिरहेको अन्जु, आज त्यो अन्जु भट्टराई बन्नु पछाडिका कथाहरू आज तपाईँले सुनाउँदै हुनुहुन्छ। आफ्नो बारेमा मात्र कुरा गर्न उपस्थित हुँदा कतिको सजिलो हुँदो रहेछ?
कतिपय कुरामा चाहिँ होइन, यो त सबैलाई भन्नुपर्छ आफ्नो भोगाइहरू। हरेक मान्छेहरूसँग कथा हुन्छ, हरेक मान्छेसँग भोगाइ हुन्छ जस्तो लाग्छ होइन। कति कुराहरूमा अलिकति थोरै म पनि मान्छे नै हो होइन, कतिपय कोही कुराहरूमा त्यति सहज हुँदैन, मिक्स खालको फिलिङ आउँदो रहेछ।
एउटा संस्थाको नेतृत्व गर्ने मान्छे बिहानदेखि बेलुकासम्म व्यस्त हुन्छ, उसको लाइफ चाहिँ एकदमै पर्फेक्ट हुन्छ भनेर सोचिन्छ क्या बाहिरबाट हेर्दाखेरि पनि। तर तपाईँको बिहानीको सुरुवात चाहिँ कसरी हुन्छ?
म चाहिँ अलि early bed early morning person हो। बिहान चाँडै उठ्छु अनि पहिला उठेपछि पानी खाएपछि बाथरुम गएपछि मेरो फर्स्ट काम भनेको चाहिँ प्राणायाम हुन्छ। ध्यान र प्राणायामसँग र अनि भगवान्सँग पहिला सुरुमा म कृतज्ञता जे पनि दिइरहनु भएको छ उहाँप्रति एकदमै थ्याङ्कफुल भएर अनि बल्ल बिहानी अनि भगवान्लाई यसो प्रे गर्ने, प्रार्थना गर्ने, पानी चढाउने, त्यसपछि बल्ल अनि मेरो सुरुवात, कामको सुरुवात गर्छु मैले।
भगवान् चाहिँ कुन मान्नुहुन्छ हजुरले?
यस्तो छ, क्रिएटर मेरो अब अलिकति क्रिएटर सबै भगवान् हो, तर मलाई अलिकति बढी इष्ट देवता शिवप्रति अलिक बढी र देवीप्रति मेरो बढी आस्था छ।
आस्था छ भनेपछि बिहान भगवान्सँग आशीर्वाद लिएर मात्रै दिनको सुरुवात गर्नुहुन्छ।
हजुर, गर्छु।
भनेपछि भगवान् चाहिँ के हो रहेछ तपाईँको यो अहिलेसम्मको अनुभवले के बताउँछ?
यस्तो रहेछ, अब यो चाहिँ एकदमै इन्ट्यान्जिबल अदृश्य कुरा हो होइन, अनि शब्दमा व्यक्त गर्न पनि सकिँदैन। तर यो एउटा क्रिएटर कोही छ भनिसकेपछि मलाई अहिले चाहिँ कस्तो लाग्छ भने मैले सबै कुरा गरिरहेको छैन, मलाई गराउने कोही छ। जहाँ भगवान् छ भने तपाईँको एउटा आस्था भयो भने चाहिँ तपाईँमा आशा हुन्छ, हौसला हुन्छ, विश्वास हुन्छ र कोही मान्छेले तपाईँलाई साथ दिइरहेछ भन्ने एउटा भान भयो भने चाहिँ तपाईँ जिन्दगीमा कहिले पनि एक्लो हुनुहुन्न भनेको यो चाहिँ सबैभन्दा ठुलो आत्मविश्वास हो र यो नितान्तै व्यक्तिगत हुन्छ, कसैको सहारा लिनु पर्दैन र अत्यन्तै सुन्दर हुन्छ र एकदमै भित्रको आत्मिक यात्रा हो र यो भित्री आफूलाई चिन्ने बुझ्ने एउटा राम्रो बाटो हो र आफूलाई चिन्ने बुझ्ने बाटोमा चाहिँ एउटा माध्यम हो भगवान् जस्तो लाग्छ मलाई।
विश्वास नै सबभन्दा ठुलो हो।
हजुर,
भनेपछि त्यो आस्थाले दिनभर सुन्दर बनाउँछ।
दिनभरि सुन्दर बनाउँछ र भविष्य पनि आफूलाई एकदम धेरै ऊर्जाशील बनाउँछ।
हामी यी पाटाहरूमा फेरि छलफल गर्ने नै छौँ। आज एउटा सफल विद्यालय, त्यो पनि संस्कार सहितको शिक्षा दिइरहेको विद्यालय अक्षरा स्कुललाई आज जुन उचाइमा पुर्याउनु भएको छ, त्यो पुर्याउने अन्जु भट्टराई, जसलाई हामीले फ्ल्यासब्याकमा गएर तपाईँको बाल्यकालतर्फ जान चाह्यौँ भने हामीले तपाईँलाई बाल्यकाल भन्ने बित्तिकै तपाईँको आँखा अगाडि आउने चिज के हो?
माटोमा खेलेको, गट्टे खेलेको, मोजाको बल बनाएर खेलेको, बनमारा टिपेर त्यो गुच्छी बनाएर खुट्टाले खेलेको होइन, खेलकुदै याद आउँछ। अनि त्यो प्राकृतिक बनावट जुन छ त्यहाँको भौगोलिक बनावटहरूमा रमाएको, साथीहरूसँग हाँसेको, बदमास गरेको चिजहरू धेरै उपद्रो गरिन्थ्यो। अनि त्यो कुराहरू नै बढी याद आउँछ। र सँगसँगै आफ्नो ज्ञानको कुरा गर्दाखेरि चाहिँ छोरीलाई पनि राम्रो शिक्षा दिनुपर्छ भनेर लाग्ने चाहिँ म मेरो आमाप्रति सधैँभरि कृतज्ञ हुन्छु र उहाँकै हौसलामा उहाँ नै मेरो लागि रोल मोडल हो। अनि सँगसँगै बाल्यकाल भन्ने बित्तिकै याद आउने चाहिँ मेरो आफ्नो विद्यालय, जहाँ पढेर मैले ज्ञान आर्जन गरेँ र मलाई धेरै शिक्षामा सपोर्ट गर्ने एकजना काजी खतेौडा भन्ने सर हुनुहुन्थ्यो, जो चाहिँ नि उहाँसँग म उहाँकै छत्रछायामा सामिप्यतामा बसेर धेरै कुराहरू सिकेँ। यस्तो गुरुहरू, खेलकुदहरू, आफ्नो साथीहरू बढी याद आउँदो रहेछ। अनि त्यो ठाउँमा खाएको खानेकुराहरूले बढी छुन्छ।
तपाईँ खोटाङमा जन्मनुभयो, यदि खुलाउन मिल्छ भने कति सालमा जन्मनु भएको थियो तपाईँ?
हजुर, म जन्मेको चाहिँ ताप्लेजुङ, मेरो बुवा आर्मीमा हुनुहुन्थ्यो जागिरको सिलसिलामा होइन, 38 साल मङ्सिरमा हो म।
ए हजुर हजुर।
अनि तर मेरो पुर्ख्यौली घर चाहिँ खोटाङ दिक्तेल हो। 3-4 वर्षको हुँदाखेरि म दिक्तेल आएँ। त्यसपछि मेरो हुर्काइ र बाल्यकालको शिक्षाहरू चाहिँ त्यहीँ दिक्तेलबाटै प्राप्त भए।
ए भनेपछि ताप्लेजुङमा जन्मिएर खोटाङमा हुर्किएकी चेलीले आज काठमाडौँमा शिक्षा क्षेत्रमा एउटा तहल्का पिट्नु भएको छ भनेर बुझ्दा हुन्छ आजको दिनमा।
हजुर, प्रयास गरिरहेको मान्छे।
तपाईँ 38 सालमा जन्मनुभयो, अनि त्यो छोरीलाई त्यति बेला पढाउनु पर्छ भन्ने आमाको मानसिकतालाई कसरी बुझ्नु भएको छ तपाईँले आज?
यस्तो रहेछ, म अहिले फर्केर हेर्छु, त्यतिखेर त मैले पनि केही बुझिनँ होइन। कतिपय कुरामा त त्यतिखेर आमासँग गुनासै हुन्थ्यो, झर्कै लाग्थ्यो, रिसै उठ्थ्यो होइन। अब अहिले बुझेर हेर्दाखेरि चाहिँ मेरो लागि सबैभन्दा रोल मोडल को भन्दा मेरो मम्मी नै हुनुहुँदो रहेछ कि। मेरो मम्मी एकदमै कर्मशील, साहसी, हिम्मत र एकदमै ठुलो चुनौतीहरू भोगेको मान्छे र त्यो चुनौतीलाई सामना गरेर अगाडि बढेको मान्छे। अनि अहिले सम्झिँदाखेरि चाहिँ मलाई त्यो ठुलो ठुलो पहाडको भित्ता कि बलियो छ कि मेरो आमा बलियो छ जस्तो लाग्छ कि। अनि मलाई त्यतिखेरको जमानामा पनि घरमा शिक्षक राखेर पढाउनु भएको थियो मम्मीले होइन। अनि मलाई अहिले पनि याद छ, म एसएलसी दिँदाखेरि चाहिँ त्यो धागो बुन्ने चलन थियो कि, बोरा बनाएर गलैँचा।
हजुर।
अनि 3-4 बजे नै उठेर म पढ्दाखेरि मम्मी त बिचरा गलैँचा धागो बुनेर सिलाइरहनुहुन्थ्यो। अनि घरिघरि बिचरा अब त्यो रुङ्दाखेरि निदाउनुहुन्थ्यो होला नि, हात घोच्थ्यो कि। अनि त्यो गलैँचा अहिले पनि छ मसँग, कस्तो प्रिय लाग्छ त्यो गलैँचा। त्यसरी कुरेर पढाउनु पर्छ भनेर हौसला दिने आमा। अनि अब आमाको जीवन कथा उहाँले भोगेको कुराबाट पनि हामीले धेरै शिक्षाहरू लियौँ। त्यतिखेरै चाहिँ उहाँले एउटा उद्यमशीलतामा मलाई जोड्नु भएको थियो कि म 8-9 क्लासमा पढ्दाखेरि नै झोलाहरू बनाएर बेच्थेँ, पेन्टिङहरू बनाएर बेच्थेँ, आफ्नो पकेट मनी आफै निकाल्थेँ। अनि एसएलसी दिने बित्तिकै त मैले आफ्नो एउटा शिक्षकको यात्राबाट सुरु गरिहालेँ।
हजुर।
त्यो सबै गर्नलाई प्रेरणा दिने, खाली बस्नु हुँदैन, कर्म गरिराख्नुपर्छ, केही न केही सिकिराख्नुपर्छ भन्ने कुरामा ऊर्जा दिने, पुस गर्ने र हौसला दिने चाहिँ मेरो मम्मी नै हो। त्यतिखेर त मैले अघि पनि भने एकदम झर्को लाग्यो, कति धेरै कचकच गरे जस्तो लाग्थ्यो होइन।
हजुर।
तर मलाई कति धेरै सिपयुक्त एउटा काम गर्ने एउटा संस्कार कति राम्रो दिनुभएको रहेछ भनेर चाहिँ अहिले हर क्षण हर पल यसो फर्किँदै गयो भने म यहाँसम्म आइपुग्नुको श्रेय कहाँ छ त भन्दा खोज्दै जाँदा हरेक पाटामा म मेरो आमालाई, मम्मीलाई भेट्छु कि।
आमालाई यहाँबाट सम्झन चाहन्छौँ हामी पनि यति बेला।
म एकदमै मम्मीको छोरी अहिले मात्र होइन, जन्म जन्म हुन पाऊँ भनेर म एकदम प्रार्थना गर्छु।
कति सालको एसएलसी हजुरको?
53।
कति, कुन डिभिजनमा कति पर्सेन्टेज ल्याउनु भएको थियो?
मैले त्यो बेलामा चाहिँ फर्स्ट डिभिजन पास गरेको। अनि हाम्रो पालमा चाहिँ 342जना जाँच दिएको, 21जना मात्रै पास भएको।
त्यो साल।
अनि मैले खोटाङ टप गराएको थिएँ त्यो बेलामा।
वाउ।
अनि त्यो मेरो लागि धेरै ठुलो होइन, त्यो खोटाङकै लागि ठुलो कुरा थियो कि।
हजुर।
अनि धेरैजना मान्छेहरू चाहिँ हेर्न आउनुहुन्थ्यो कि फर्स्ट डिभिजन एसएलसी पास गरेको के अरे छोरा भट्टराईको छोरी भनेर, तिमीलाई त नानी हामी हेर्न आएको भेट्न आएको भन्नुहुन्थ्यो।
त्यो पनि जिल्ला टप।
त्यो क्षण सम्झिँदा अहिले पनि सुखद लाग्छ।
के थियो त्यो माहौल एसएलसीको रिजल्ट आएको दिन होइन, त्यहाँमाथि जिल्ला टप गरेको सुन्दाखेरि अहिलेको जस्तो हजुरको चाहिँ ल ल ल ल 1600 डायल गरौँ, 1601 डायल गरौँ, एनटिसीमा हेरौँ, एनइबीमा हेरौँ भन्ने खालको जमाना पनि थिएन त्यति बेला। यस रिजल्ट हेर्नको लागि पत्रिकाकै भर पर्नुपर्ने अथवा चाहिँ कसैले खबर ल्याइदिनु पर्ने त्यो अवस्था थियो होइन।
पत्रिका हो,
एकचोटि सम्झनुहोस् न त्यो दिनलाई।
फोन थियो होइन।
हजुर।
अनि धेरै बेर कुरेपछि मात्रै त्यो रिजल्ट आएको के। अनि अब त्यतिखेर अलिकति पढाइमा इच्छा अब्बल चाहिँ थियो नै अलिकति होइन, तर मम्मीले पहिलेदेखि नै पुस पनि गर्नुहुन्थ्यो, घरमा शिक्षक पनि राखेको। अनि जब त्यो बेला फर्स्ट डिभिजन आएर जब रिजल्ट आफूलाई थाहा पाएपछि चाहिँ घरमा धेरै नै मान्छे ओहिरो लाग्नुभयो कि के भइरहेछ भन्ने नै एउटा त एकछिन आत्तिने खालको जस्तो भयो। मम्मीले ठुलै पार्टी पनि गर्नुभएको थियो। अनि सबैजनाले त्यो हौसला दिइराख्दाखेरि बधाई बधाई भनिरहँदाखेरि चाहिँ होइन केही गर्नुपर्दो रहेछ, केही गऱ्यो भने त समाजको मान्छेको माया पाइँदो रहेछ, सबैको ध्यान आफूतिर हुँदो रहेछ भन्ने एउटा पहिलो अनुभूति चाहिँ मैले त्यतिखेर आफ्नो एउटा रियलाइजेसन भनौँ, एउटा अनुभूति त्यतिखेर मैले प्राप्त गराएको थिएँ। अहिले पनि सुखद लाग्छ, सायद त्यही क्षण, त्यही माहौल, त्यही हौसलाले अहिले पनि जीवनमा केही गर्नुपर्छ भन्ने खालको पछाडिको ड्राइभिङ सिट चाहिँ त्यही हो कि जस्तो लाग्छ मलाई अहिले चाहिँ।
त्यसपछिको पढाइ तपाईँको?
त्यसपछि मैले विराटनगरमा आएर पढेँ 11 12, अनि 12 दिने बित्तिकै मेरो बिहा भएको हो।
कति सालमा बिहे गर्नुभयो?
59 सालमा बिहा भयो, 61 62मा दुईवटा छोराहरू जन्मियो।
त्यसपछिको जीवनयात्रा कसरी अगाडि बढ्यो?
त्यसपछि म पढ्दै थिएँ होइन, फर्स्ट इयर ब्याचलर मैले यहाँ पद्मकन्यामा पढे हो।
हजुर।
प्रेग्नेन्ट हुँदाहुँदै म कलेज गएको थिएँ कि, अनि 8 महिनाको बच्चा पेटमा हुँदा पनि कलेज जाँदाखेरि अनि अब त्यो पद्मकन्या अगाडि त धेरै केटाहरू बस्ने नि त, जिस्काउने, ओहो दिदीलाई बाटो छोडिदिनु बाटो छोडिदिनु भन्नुहुन्थ्यो कि।
हजुर। हजुर।
अनि एउटा इक्जाम त मैले सुत्केरी भएको 19-20 दिनमा पनि दिएको छु, सेकेन्ड इक्जाम, किनभने 16 महिना ग्यापमा दुईवटा बच्चाहरू भएको।
हजुर।
अनि दुईवटा छोरा पनि सँगसँगै पाउँदै ब्याचलर पनि सक्दै गरे हो मैले,
ब्याचलर पनि पास गर्नुभयो, छोराहरू पनि हुर्काउँदै गए।
पास गरेँ। अनि हजुर,
ब्याचलर चाहिँ पद्मकन्याबाट गर्नुभयो।
पद्मकन्याबाट गरेको।
कस्तो थियो त्यति बेलाको पद्मकन्याको माहौल तपाईँले ब्याचलर्स गर्दाखेरि?
मर्निङको क्लास हुन्थ्यो, पढाइ राम्रो हुन्थ्यो।
हजुर।
अब त्यो बेलामा त खालि मेमोराइज गर्ने, गुरुले पढाउने, त्यो आफूले पढ्ने, जाँच दिने, त्यही त हुन्थ्यो हाम्रो होइन सिस्टमहरू। अनि तर दिउँसो चाहिँ म खाली बस्दिनँ थिएँ। अब आफ्नै कलेज स्कुल थियो त्यो बेलामा, जे अनि हामी कुनै एउटा संस्थासँग आबद्ध थियौँ, त्यसमै काम गर्थेँ दिउँसो।
भनेपछि विवाहपछि काठमाडौँ आउनुभयो तपाईँ?
विवाहभन्दा अगाडि 3 महिना अगाडि म काठमाडौँ पढ्न भनेर आएँ।
ए।
अनि हाम्रो एकदम छोटो समयको 3 महिनाको अफेयरमा बिहा भएको हो। मेरो लभ म्यारेज हो।
के थियो त्यति बेलाको प्रेम, कस्तो थियो?
अब अहिले त हेर्दाखेरि प्रेम हो कि मोह हो थाहा भएन होइन, अब मन पर्यो बिहा गरियो। बुवा मम्मीले दिनुभएको थिएन, एकदम जबरजस्ती बुवा मम्मीसँग घरमा युद्धै गरेर बिहा गरे हो।
हामी त्यो पाटोमा फेरि पछि पनि आउँछौँ। तपाईँ पढ्नको लागि काठमाडौँ आउनुभयो, यहीँबाट तपाईँको सङ्घर्षका यात्रा, विवाहपछि तपाईँले भन्नुभयो दुईवटा छोरा काठमाडौँ आएर जन्माएँ, जेठो सन्तान गर्भमै लिएर कलेज पुगेँ। त्यो एउटा महिलाको लागि कतिको सहज हो त्यति बेलाको समाजमा, त्यति बेलाको अझ दृष्टिकोणबाट हेर्ने हो भने?
अब अहिले चाहिँ कस्तो हुन्छ भने मदरहरूलाई सेलिब्रेसन गरिन्छ, फोटोसुट गरिन्छ, अब अहिले कस्तो त्यसलाई कति राम्रोसँग welcome गरिन्छ कि। तर हाम्रो पालमा त त्यो एउटा प्रेग्नेन्ट वुमन भनेको त धेरै लाजमर्दो जस्तो कुरा हुन्थ्यो कि। अनि जहिले पनि ठुलो सलले आफ्नो पेट छोपेर कलेज जानु पर्दाखेरि अब पढ्ने एउटा हुटुटी थियो, पढ्नुपर्छ भन्ने सानैदेखि एउटा बिच थियो होइन। मेरो आमा बुवाको पनि इच्छा थियो छोरीले राम्रो शिक्षा लियोस् भन्ने, अनि आफूलाई पनि पढ्नुपर्छ भन्ने थियो। अनि त्यो एउटा हुटुटीले सबै लाजहरूलाई चाहिँ बाट माथि उठ्न सकियो होइन। तर सलले छोपेर कसैले थाहा नपाइदियो हुन्थ्यो, कसैले नसोधिदियो हुन्थ्यो भन्ने खालको स्थिति चाहिँ बाट चाहिँ माथि उठेर काम गरेको हो।
तपाईँलाई जीवनमा मैले पनि केही गर्नुपर्छ, म गृहिणीको रूपमा मात्र चाहिँ र सीमित हुनुहुन्न भन्ने कुरा चाहिँ कुन दिनबाट आयो त्यो आँट?
यस्तो थियो, सानैदेखि म अलिकति व्यापारिक घरानामा हुर्केको होइन। हामी पहाडमा हुँदाखेरि पसल थियो, अनि म सघाउँथेँ बिहान बेलुका, दिउँसो स्कुल पढ्थेँ।
हजुर।
अनि आफ मैले भने सानैमा पनि म झोलाहरू बनाउने, बेच्ने, आफ्नो पकेट मनी निकाल्ने, केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले मेरो घरबाट, माइतीबाट, मेरो आमाबाटै सिकेँ। अनि पछि बिहा भएपछि चाहिँ जिन्दगीले नराम्रैसँग एउटा खेल मैदानमा लगेर हुत्याइदिए जस्तो हुन्छ नि, खेल्न नआएको मैदानमा गेम खेल्न नआएको खेलाडीलाई लगेर बल हान भने जस्तै राम्रैसँग मैले एउटा दुःख पाएँ भनौँ न, एउटा अथवा चुनौतीहरू सामना गर्नु पर्यो। अनि त्यसपछि चाहिँ होइन, ठुलो छोरा जन्मेपछि चाहिँ फाइनेन्सियल धेरै ठुलो स्ट्रगल थियो। त्यसपछि चाहिँ होइन, अब मैले ठुलो छोरा जन्माइसकेँ, अब मैले केही काम गरिनँ भने चाहिँ मेरो सन्तानलाई गाह्रो हुन्छ भनेपछि चाहिँ म एकदम त्यसपछि करियर सिरियस भएर मैले काम गरेँ। अनि बुढानीकण्ठ इन्स्टिट्युट भनेर सुरुमा मैले कन्सल्टेन्सीबाट मेरो करियर यात्रा सुरु गरेको बानेश्वरमा। त्यो चाहिँ मैले 61 सालमा, 62 सालमा खोलेको हो त्यो चाहिँ आफैले।
आफैले सुरु गर्नुभयो।
त्यसमा अब नौडा सर भनौँ न, मेरो एक्स हस्बेन्ड, उहाँको पनि ठुलो योगदान छ।
हजुर।
उहाँ चाहिँ मेरो जीवनको एउटा ठुलो टिचर हो भन्छु म। शिक्षक रूपमा चाहिँ म उहाँलाई एकदम सम्मान गर्छु अनि श्रद्धा पनि गर्छु।
हजुर।
भले हाम्रो विचार मिलेन, हामी अलग छौँ, फरक बाटो हो। त्यहाँपछि त्यो करियर यात्रा सुरु गर्दै गएपछि मैले छोराहरूको घरको जिम्मेवारी लिनुपर्छ भन्ने हर क्षण बोध हुँदै गयो। चुनौतीले नै मलाई त्यो बोध गरायो।
अघि चुनौती विभिन्न हन्डर ठक्कर खाएँ भन्नुभयो नि, त्यो चुनौतीका पहाडहरू के थिए, त्यो छिचोल्न मिल्छ एकपटक?
यस्तो हुन्छ, अब म माइतीमा एकदम खाना लाउन दुःख नभएको मान्छे, एकदम सुक्ख सुकुमार, एउटा परी जस्तो, त्यो जमानाको परी, त्यो जमानाको परी त अहिलेको जस्तो सुख सुविधाको परी हुँदैन।
अह अह अह
त्यतिखेरको खाना लाउन आफूलाई भनेको कुराहरू पुग्नु भनेको नै परीको रूपमा हो नि त होइन। अनि खाना लाउन र पैसाको कहिले पनि अभाव भएन। त्यसरी सुख सुविधामा एउटा राम्रो आफ्नो घरमा बसेको मान्छे बिहा भएपछि चाहिँ एउटा धेरै कुराको अभावमा हुर्कियो। अनि म त जिन्दगी भाडामा बसेको थिइनँ, काठमाडौँ आइसकेपछि भाडामा बस्नु पऱ्यो। अनि त्यतिखेर घरपेटीको कचकच, पानी नदिने, महिना मरेपछि भाडामा ढोका ढकढक गर्ने, त्यो सबै चाहिँ मेरो लागि एकदमै पीडादायी कुरा हुन्थ्यो कि।
अह
अनि त्यो सबै कुराहरू हेर्दै हेर्दै जाँदाखेरि चाहिँ अभावहरू स्टार्टिङबाटै, सुरुवातको दिनबाटै मैले फेस गरेँ नि त। त्यसले चाहिँ अब होइन, एउटा लेभलको पिस अथवा छोराछोरीको सुरक्षित एउटा वातावरण चाहिँ मैले दिनुपर्छ भन्ने चेतना चाहिँ त्यहाँबाट भएको हो।
जस्तो तपाईँले अघि भन्नुभयो हामी विचार मिलेन अनि छुट्टियौँ भनेर भन्नुभयो, त्यो पाटो के कारण थियो, कहिले छुट्टनु भयो र तपाईँ कहिलेबाट एउटा सिङ्गल मदरको रूपमा रहनुभयो?
12-13 वर्ष भयो सिङ्गल मदर भएको चाहिँ।
हजुर।
विचार भनेको सरको र मेरो आफ्नो विचार, इच्छा, चाहनाहरू मिलेन। एक असल शिक्षकको रूपमा सधैँ सम्मान गर्छु। भले श्रीमानको रूपमा मेरो विचार मिलेन भनौँ न, त्यही भएर हामी छुट्टो भयौँ। छोराहरू सानै थियो त्यो बेलामा, 5 वर्षको सानो छोरा अनि ठुलो छोरा 6 वर्षको। पछि 7-8 वर्ष हुँदा पनि अलिअलि अन एन्ड अफ जस्तो कुराकानीहरू हुन्थ्यो। अनि अहिले त छोराहरूको बुवासँग राम्रो सम्बन्ध छ, कुराकानी गर्छन्। मेरो सासु ससुरा अहिले मेरो घरमै हुनुहुन्छ,
हजुर। ए तपाईँसँगै हुनुहुन्छ?
बेला बेलामा आइराख्नुहुन्छ।
आहा।
राम्रो छ, सबै परिवारसँग सम्बन्ध राम्रो छ।
अह।
अनि सबै सुवेदी फ्यामिलीप्रति म कृतज्ञ छु, उहाँहरूकै सन्तान हुर्काइदिइरहेको छु र उहाँ त्यही फ्यामिली हो मेरो छोराको, र मैले पनि सम्मान गर्नुपर्छ भन्ने कुरा मलाई जहिले पनि त्यो राम्रो लाग्छ।
अह।
अनि मुवा के सरले चाहिँ सानोमा छोराहरूलाई टेनिस, मेरो दुइटै छोराहरू टेनिस प्लेयर हो कि, तिनीहरू नेसनल प्लेयर हो दुइटै।
हजुर।
अनि 5 वर्षको सानो हुँदाखेरि सरले टेनिसको एउटा जग बसाइदिनु भएको थियो कि, अनि त्यो चाहिँ मलाई अहिलेसम्म पनि सरप्रति कृतज्ञ लाग्छ।
अह।
अब अरू चाहिँ विचारहरू मिलेन, त्यही भएर हामी सेपरेट भयौँ। अनि यो कुरामा चाहिँ म धेरै कुरा किन गर्न मन लाग्दैन भने, एउटै घरको दाजुभाइ छुट्टिँदा ठुलो कुरा हुँदैन होइन, दाजुभाइ दिदीबहिनी छुट्टिएर सँगै बस्दा फरक घरबाट फरक वातावरणबाट आएको मान्छेको फरक विचारहरू मिलेन भने त्यसमा छुट्टिनु त स्वाभाविक, त्यो त्यति ठुलो नराम्रो कुरा होइन।
अह।
तर अब मैले यसमा के छ सन्देश तपाईँले भन्नुभयो भने चाहिँ छुट्टिनुभन्दा सँगै बस्नु राम्रो हो।
हजुर।
छोराछोरीलाई बाउ र आमा दुवै चाहिन्छ, तर अपवादमा एकदम आफूलाई विचारै नमिल्यो भने चाहिँ यो एकदमै नराम्रो कुरा, अपराधै पनि होइन।
अह। विचार नमिलेपछि अलग अलग हुँदाखेरि त्यसले सम्भावित दुर्घटनाहरू चाहिँ कम गर्न सक्छ।
हजुर, कम गर्छ र अनि सँगै बसेर आफूलाई सकस हुनु, गाह्रो हुनु होइन, अनि भावनात्मक रूपमा एकदमै आफूलाई पीडामा राख्नु, त्यो चाहिँ नि त्योभन्दा बरु अलग बसेर एकअर्कालाई राम्रो शुभकामना आदान प्रदान गर्ने, एकअर्काको शुभेच्छा हुने, शुभेच्छु हुनु, त्यो चाहिँ बेटर हो जस्तो लाग्छ मलाई।
जस्तो प्रेम विवाह एकाएक अदालतको ढोका ढकढक्याउन पुग्दाखेरिको त्यति बेलाको क्षण एकचोटि सम्झाउनुहोस्, के कस्तो हुँदो रहेछ त्यो चाहिँ? किनभने परिवारको बेमेल हुँदाहुँदै विवाह गरिरहनु भयो।
होइन, यो छुट्टिनु पनि पिस भएको थियो एकदमै। हामी केही तर्क झगडा केही नभइकन आनन्दले छुटेको हो, त्यस्तो झगडा केही पनि भएन।
अह।
मैले केही पनि घरको केही पनि लिइनँ, सरले पनि त्यस्तो केही बाधाहरू पुऱ्याउनु भएन।
अह।
हामी दुईजनाले सल्लाहले त्यस्तो धेरै विरोध भएर हानाहान कुटाकुट अथवा विचार नमिलेर पुरा त्यस्तो हुन्छ नि तछाड मुछाड के पनि भएको होइन।
अह।
पिसफुलले हामी एकअर्कालाई अन्डरस्ट्यान्डिङमै हामीले त्यो गरेको भएर त्यस्तो धेरै कुण्ठाहरू न सरसँग छ होला न मसँग छ होला, मसँग त छैन, अब सरसँग चाहिँ उहाँलाई सोध्नु पर्ला।
अर्को कुरा फेरि बा आमा छोड्दाखेरि चाहिँ छोराछोरीलाई त्यसको प्रत्यक्ष असर पर्छ, त्यसले उनीहरूको चाहिँ मानसिकतामा गहिरो चोट पर्छ पनि भनिन्छ नि, त्यति ख्याल गर्नु भएन कि त्यो पर्न दिनु भएन?
यस्तो थियो, पर्न दिनँ मैले, किनभने हामी दुवैजनाको डिस्कसन मलाई लाग्छ मेरो ठुलो छोरालाई चाहिँ अलिअलि 10% थाहा छ कि, नभए दुईवटा छोरालाई धेरै थाहा छैन। कहिलेकाहीँ उनीहरूले सोध्छ कि मामु तिमीहरू दुवैजना किन छुटेको, कथा के थियो अहिले हामीलाई भन न, हामीले कहिले पनि थाहा पाएन के कुराले हो भनेर उनीहरूले सोध्छ क्या अहिले चाहिँ मलाई।
अनि मलाई चाहिँ के थियो भने म सानैदेखि अब यो बाल मनोविज्ञानको क्षेत्रमा पढ्ने, एसएलसी पास गरेपछि शिक्षक बने, त्यसपछि मन्टेसरीको ट्रेनिङहरू लिन गएँ। छोरालाई राम्रोसँग हुर्काउनुपर्छ। अब त्यो जुन बेलामा विराटनमा मैले पढाएँ त्यतिखेर चाहिँ बालबालिकाको मनोविज्ञानलाई मैले अलिकति महसुस गर्न, अनुभव गर्न पाएँ नि त। त्यो भएपछि चाहिँ छोराहरूको मनोविज्ञानमा असर पर्छ भनेर मैले कहिले पनि सरसँगको त्यो विमतिहरू छोराहरूको अगाडि कहिले पनि डिस्कसनमा ल्याइनँ कि। सर भेटौँ न भन्ने, अनि कफी सपमा, कलेजमा, उहाँकै कलेजमा गएर भेटिन्थ्यो। अनि एकदमै कहिलेकाहीँ चाहिँ आफ्नो भावनात्मक रूपमा कन्ट्रोलै नहुँदाखेरि 5-10% चाहिँ छोराहरूले देखे होला विवादहरू भएको। त्यस्तो चर्को विवादमा सर पनि त्यस्तो एग्रेसिभ चर्को विवाद गर्ने मान्छे होइन। त्यही भएर त्यस्तो धेरै बालबालिकाको मनोविज्ञान छोराहरूको मनोविज्ञान त्यो भएर बिग्रिन पाएन कि। यो चाहिँ एकदम तपाईँले संवेदनशील कुरा भन्नुभयो। बाबुआमाको चपेटामा छोराछोरी पेल्सिन्छन् कि, किनभने छोराछोरीको लागि त्यो बुवा त्यही हो, आमा त्यही हो।
हो, हो, हो।
बुवाले आमालाई के भने पनि त्यही छोराछोरीको मन दुख्छ, आमाले बुवालाई के भने त्यही छोराछोरीको मन दुख्छ, होइन? उनीहरूले त त्यो चाहँदैन नि त। त्यही भएर मेरो छोराहरूले त्यो अनुभव चाहिँ एकदमै कम गर्न पाउनुभयो। त्यही भएर उहाँहरूको मस्तिष्क विकासमा भनौँ अथवा भावना विकासमा चाहिँ त्यसले धेरै ठुलो हानि पुगेन।
भनेपछि यदि बा आमाको झगडा पऱ्यो भने पनि ढोका थुनेर झगडा गर्नु, छोराछोरीलाई त्यसमा इन्भल्भ नगराउनु।
यस्तो हुन्छ, डिस्कसन हुन्छ होइन, तर कन्सियस पेरेन्टिङ गर्ने हो भने चाहिँ तपाईँले राम्रोसँग छोराछोरी नभएको बेलामा हस्बेन्ड वाइफ कोठाभित्र अथवा बाहिर कहीँ गएर कुनै पनि कुराको यसो मनमुटाव भएको अथवा चित्त नबुझेको कुरामा छलफल गर्नुपर्ने कुराहरू चाहिँ बाहिर गरेको राम्रो भन्छु म। त्यो गर्नु पनि बाहिरै पर्छ जस्तो लाग्छ मलाई।
अहिले भेटघाट हुन्छ कि हुँदैन?
छैन सर,
अहिले भेटघाट छैन। एउटा महिला, दुईटा भर्खरका छोराहरू साथमा, एउटा 5 वर्षको, एउटा 6 वर्षको, त्यति बेलाको समाज अनि तपाईँको करियर पनि अगाडि बढ्दै गरेको, कतिको सहज थियो? समाजले कतिको साथ दियो तपाईँलाई?
अब यो कुरा गर्ने हो भने त मलाई एकदम गाह्रो पनि हुन्छ होला है, बोल्न पनि गाह्रो हुन्छ होला। समाज त धेरै टाढाको कुरा परको कुरा भयो कि आफ्नै बुवा मम्मीले साथ दिनुहुन्न नि, किनभने बुवा मम्मीलाई पनि होइन सबै कुरा छ तर होइन डिभोर्स त गर्नु हुँदैन। अब कति वर्ष सिङ्गल भए पनि बुवा मम्मीलाई ज्वाइँ कहाँ छ भने हतार बाहिर हुनुहुन्छ होइन। म आफैले पनि खुलेर बोल्न थालेको 2-3 वर्ष भयो कि म सिङ्गल मदर हो भनेर। त्यो पनि मेरो छोराहरूले एकदम साथ दिएर उनीहरूले नै सेल्फ इस्टिम हाई बनाएर होइन बोल्नुपर्छ भनेर होइन। किनभने हाम्रो समाजमा नै हामी कन्डिसनिङ कसरी भएको छौँ भनेदेखि जे भए पनि सहेर बस्नुपर्छ, सँगै बस्नुपर्छ, अनि यो कुरा चाहिँ भन्नु हुँदैन, यो कुरा एकदम लाजमर्दो कुरा हो, एकदम अपराध जस्तो हो भनेर हामीले त्यो खालको बुझाइमा हुर्क्यौँ, हाम्रो दोष छैन होइन। अनि त्यो हिसाबले गर्दाखेरि भन्न गाह्रो हुँदो रहेछ कि, सजिलै गरी सेलिब्रेसन गर्ने कुरा हुँदैन रहेछ यो चाहिँ। अहिले बल्ल सबै छोरा हुर्काइयो, आफूले आफूलाई प्रुभ गरियो, अनि बल्ल त्यो आत्मविश्वास आयो कि। भनेपछि यो आत्मविश्वासको लागि शिक्षा पनि चाहिँदो रहेछ सर। मलाई सर एकदम शिक्षा सबैभन्दा ठुलो जग रहेछ।
कसरी मोटिभेट गर्नुभयो आफूलाई तपाईँले त्यो परिस्थितिबाट बाहिर आउनको लागि? अब मैले पनि केही गर्नुपर्छ है भनेर भित्रैबाट आँटको विकास गर्नको लागि चाहिँ?
अनि मलाई यस्तो भयो, जब म सिङ्गल भएँ त्यसपछि चाहिँ मैले छोराहरूको लागि चाहिँ अब बुवा पनि बन्नुपर्छ, आमा पनि बन्नुपर्छ। अरूको त बाउ पनि छ, आमा पनि छ, मेरो छोराको त म मात्रै छु भनेपछि बुवा र आमाको दुइटै भूमिका गर्नुपर्छ भनेपछि मैले डबल माया डबल काम गर्न थालेँ होइन। अन्त मेरो मम्मीले चाहिँ मेरो छोरा माइतीमा बुवा मम्मीले मेरो छोरा हुर्काउनुमा, मलाई फाइनेन्सियल सपोर्ट गर्नुमा, मलाई एभ्रिथिङ टेक केयर गर्नुमा मेरो आमा बुवाको एकदमै ठुलो हात छ। मेरो बुवा मम्मीको सपोर्ट भएको भएर मलाई सजिलो भयो। तर पेरेन्टिङ गर्ने क्रममा चाहिँ अब मैले अझ बढी काम गर्नुपर्छ भनेर मैले धेरै प्रयास गरेँ। आफ्नो इच्छा चाहना आफ्ना रहरहरू सबै त्यागेर छोराहरूको सपनामा अनि छोराहरूको भविष्यको लागि चाहिँ म एकदम आफ्नो कर्तव्य भनौँ न, धर्मलाई नै कर्तव्य भनिन्छ नि त, मैले कर्तव्य निर्वाह गर्नुमा चाहिँ मैले आफ्नो तर्फबाट कोसिस गरेँ भनौँ न,
त्यति बेलाको त्यागको आज फल पाइरहनु भएको छ।
फल पाइरहेको छु।
जस्तो एउटा मान्छे भनिन्छ नि, दुःखमा कि त्यो टुट्छ कि त्यो कुनै नयाँ सिर्जनामा जुट्छ भनेर भनिन्छ। र तपाईँले आफ्नो शिक्षाको यात्रालाई अगाडि बढाउने निर्णय गर्नुभयो। तपाईँले अघि कुराकानीकै क्रममा भन्नुभयो एसएलसी दिने बित्तिकै मैले चाहिँ स्कुलमा पढाउन थालेँ, मैले शैक्षिक यात्रा त्यहाँबाट सुरु गरेँ भन्नुभयो। त्यो पार्ट अलिकति कोट्याइदिनु न। तपाईँ भनेपछि म शिक्षा क्षेत्रमा अगाडि बढ्छु भन्ने चाहिँ सानैदेखिको तपाईँको त्यो जुनुन हो अथवा पछिको हो?
होइन, पहिला त लयर बन्छु भन्ने सपना थियो, अनि पारिवारिक माहौल सबै लोकसेवा थियो। मेरो आमालाई लोकसेवाकै मान्छेसँग बिहा गरिदिन पाए हुन्थ्यो र लोकसेवाकै मेरो छोरीले निकाल्दैछ भन्ने ठुलो सपना थियो।
अनि म टिचर बन्छु त कहिल्यै सोचेको थिइनँ मैले। जब एसएलसी दिएर अनि खाली समयमा म मेरै आफ्नो विराटनगरको घरमा चाहिँ दुई तलामा बोर्डिङ थियो, माथिल्लो तलामा हामी बस्थ्यौँ। अनि त्यो घरमा हुँदा खाली समयलाई युटिलाइज गरौँ न भनेर जब म त्यो करियर त्यो प्रोफेसनमा छिरेँ अनि 4-5 महिना काम गर्दै गएपछि चाहिँ त्यहाँ बालबालिकालाई पिटेको तर्साएको सानो नर्सरी एलकेजीको बालबालिकाहरू होइन, त्यो सबै माहौल हेर्दै गइसकेपछि म चाहिँ बच्चासँगै बसेर रुने होइन, अनि कुखुराको प्वाखहरू ल्याएर उनीहरूलाई आर्टहरू गराइदिने, गोटीहरू ल्याएर खेलाउने गर्थेँ।
ए।
त्यतिखेर थाहै नपाइकन कता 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 त्यो मेरो त्यो प्रोफेसनपछि एउटा प्रेम भएछ कि। अनि म जब त्यो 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 प्रोफेसन मलाई मन पऱ्यो नि, मैले त्यसपछि जब स्कुल चलाएपछि चाहिँ बुवा मम्मीलाई चाहिँ के लाग्थ्यो भने छोरी सबैभन्दा दुःखी भए, काम नलाग्ने भए, दुःख पाउने भए भन्ने चाहिँ पिर थियो। अब अहिले खुलेर मेरो छोरीले राम्रो काम गराएर रहेछ, उसले आफ्नो प्यासन र समाजको कन्ट्रिब्युसनमा लागेको रहेछ भनेर बुझ्नुभएको त 4-5 वर्ष त भयो नि, बल्ल thank you भन्न थालेको। नत्र पहिला जहिले पनि दुःख पाइस्, एउटा लोकसेवाको जागिर निकालेको भए कति सुख हुन्थ्यो, घरमा टाइममा आउन पाउँथिस् भन्ने गनगन चाहिँ अथवा एउटा आफ्नो आशाहरू चाहिँ गरिरहनुहुन्थ्यो कि त्यो थियो।
जस्तो मैले अघि नै भने नि, दुःखमा कि टुट्छ कि सिर्जनामा जुट्छ भने जस्तै तपाईँले चाहिँ संस्कार सहितको शिक्षा भनेर जुन अक्षरा स्कुल सञ्चालन गर्नुभयो, त्यो सोच कसरी आयो त?
यस्तो भयो, मैले लाइफमा अलिकति नराम्रै हन्डरहरू खाएँ, चुनौतीहरू धेरै सामना गरेँ। त्यो सबैबाट चाहिँ मैले जति जति आफ्नो भोगाइहरूमा हेर्दै जाँदाखेरि मानिसमा भ्यालु संस्कारै नभएको देखेँ। अनि त्यसपछि होइन, मान्छे पढ्नु अर्कै कुरा हो, मान्छे बन्नु अर्कै कुरा हो, मान्छेले सफलता पाउनु अर्कै कुरा हो, तर संस्कार अर्कै कुरा रहेछ। पहिला त राम्रो मान्छे असल मान्छे बन्नु चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा मलाई बोध भयो। त्यसपछि चाहिँ नि शिक्षामा होइन सबैभन्दा महत्त्वपूर्ण संस्कार रहेछ है भनेर त्यो थिमलाई समातेर सुरुदेखि नै हामी त्यसमा प्रयास गर्दै काम गर्दै गएको हो।
कति सालमा स्थापना गर्नुभएको?
हामीले स्कुल 68मा 68बाट सुरु गरे हो।
68मा। लगभग लगभग स्कुल पनि तन्नेरी हुँदैछ,
अब 17 वर्ष पुगेर 18 वर्ष, अब टिनेज हामीले क्रस गर्न लागिसक्यौँ।
17 वर्ष पुग्यो। संस्कार चाहिँ के रहेछ म्याम?
संस्कार चाहिँ आफैलाई माझ्ने, आफैलाई चम्काउने एउटा प्रक्रिया रहेछ होइन। भनेको हिजोभन्दा आज राम्रो बनाउने, आजभन्दा भोलि राम्रो हुने, आफ्नो व्यवहारमा, आफ्नो सिपमा, आफ्नो ज्ञानमा प्रत्येक दिन अभिवृद्धि गर्दै जाने र आफूले गरेको कामले अरू कसैलाई पनि हानि नहोस् होइन। सकिन्छ भने सहयोग गर्ने, नसकियो भने कसैलाई पनि अपराध नगर्ने एउटा बाटो हो जस्तो लाग्छ।
आज त्यो शिक्षा चाहिँ अक्षराले दिइरहेको छ।
त्यही प्रयासमा हामी एकदम कोसिस गरिरहेछौँ।
अहिले कक्षा 10सम्म सञ्चालित छ।
हजुर।
सुरुवाती दिनहरू कस्ता थिए अक्षरा सञ्चालन गर्दा? काँडाघारीको त्यो वातावरण, काँडाघारीको त्यो समाज, काँडाघारीको त्यो चाहिँ सबै कुरालाई निहाल्दाखेरि चाहिँ एकचोटि त्यो फ्ल्यासब्याकमा जानुहोस् न।
ओहो, सरले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यो चाहिँ कति धेरै हास्य, आफूलाई हाँसो उठ्ने कुराहरू पनि छ अनि कति धेरै भावनामा एकदम दुख्ने कुराहरू पनि छ होइन। सुरु सुरुमा स्कुल खोल्दा त हामी पनि, म पनि त्यस्तो धेरै एकदम ठुलो नलेज लिएर ठुलो युनिभर्सिटीको डिग्री लिएर स्कुल खोलेको थिइनँ। तर त्यतिखेर सर चाहिँ धेरै अगाडि नै स्कुल सेटिङमा हुनुहुन्थ्यो अनि एउटा गाइडेन्स मेन्टरसिप चाहिँ थियो मलाई उहाँको।
हजुर।
त्यो बेलामा जुन काँडाघारीमा हामीले स्कुल खोल्यौँ, एउटा त अभिभावकले महिला प्रधान अध्यापक, त्यो पनि मेरो उमेर एकदम कली सानै थियो भनौँ त्यो बेलामा, यसो हेर्ने भने अहिलेको हिसाबमा हेर्ने म बिलो 30मै थिएँ।
हजुर।
अनि उहाँलाई पत्याउनै गाह्रो, एउटा त एक्सेप्ट गर्नै गाह्रो, अर्को चाहिँ महिलालाई त्यो अलिकति पहिलादेखि नै समाजले हेप्ने खालको हुन्छ नि, सानो केही कुरा भयो भने आएर टेबलमा आएर पुरा टेबल बजाउँदै कुरा गर्ने, हात त्यसरी औँला देखाउने, उठाएर कुरा गर्ने होइन।
उठाएर कुरा गर्ने।
अनि अब फेरि म चाहिँ खोटाङमा जन्मेको, त्यहाँ चाहिँ राई लिम्बू नेवारहरूको घानी चाहिँ धेरै चाहिँ राई लिम्बू के, अनि त्यहाँ राई लिम्बूलाई छोरीहरूलाई एकदम प्रमोट गर्ने।
हजुर।
अनि मलाई चाहिँ मेरो घरमा पनि कहिले पनि त्यसरी हेपेर कुराकानी गरेको मैले नदेखेको नसुनेको त्यो अनुभवै थिएन मेरो हुर्काइमा पनि। अनि कतिपय कन्डिसनमा उहाँहरूले मै र नारीमाथि गरेको व्यवहारलाई चाहिँ म चाहिँ नि टुवानै पर्थेँ, धेरै मन दुख्थ्यो, कतिपय कुरामा एक्लै बसेर रुन्थेँ पनि होइन। त्यो बेलामा अहिले जस्तो तर्क गर्ने क्षमता पनि थिएन, त्यस्तो आउँदा पनि आउँदैन थियो, ज्ञान पनि बढिसकेको रहन्छ भनौँ न त्यो बेलामा, अनि लजिकल डिल गर्न सक्ने क्षमता थिएन। अनि त्यो बेलामा चाहिँ आफ्नो मन परेको साथीलाई गएर गुनासो पोख्ने अनि रुने, अनि कतिपय कन्डिसनमा गएर पशुपतिमा घन्टौँ बस्ने, त्यो बागमतीको कोरिडोरमा कति हेरेर कति धेरै आँसु बगाउँदै फर्किने, यस्तो धेरै प्रक्रियाहरूबाट गुज्रिँदै गएर अनि बल्ल अलिकति बलियो बनिँदै गयो भनौँ न।
कसरी त्यो सफलताको सूत्र कसरी पत्ता लगाउनु भयो तपाईँले?
अनि यस्तो भयो, यो चाहिँ कस्तो भने त्यो सूत्र पत्ता लगाएर अनि एकदम जानेर गरेको होइन, कर्मशील भएर काम गर्दै गर्दै केही गर्नुपर्छ भन्ने भित्रदेखिको हङ्गर थियो। अनि सिक्न खोज्ने, अनि आफूभन्दा जान्ने मान्छेहरूसँग सङ्गत गर्ने, प्रयास गर्ने, सोध्ने, खोज्ने प्रक्रियामा एकदम निरन्तर लागिरह्यो। अनि धेरैजना शिक्षाविदहरूसँग जोडिएर विद्यालयसँग सहकार्य गर्दै गर्दै त्यसरी अगाडि बढ्दै गएको हो। अनि त्यो बेलामा चाहिँ जुन तपाईँले भन्नुभयो नि काँडागाडीमा चाहिँ हामीले राखेको फी त्यो त एकदम महँगो लाग्थ्यो क्या उहाँहरूलाई। अनि यत्रो पैसा लिएर चाहिँ तपाईँहरूले के पढाउनुहुन्छ, कस्तो शिक्षा दिने हो, चन्द्रमा गएर पढाउने हो तपाईँहरूले, के लगेर तपाईँहरूले सूर्यमा राख्नुहुन्छ भन्दै अभिभावकहरू आउनुहुन्थ्यो क्या।
हजुर।
अनि हाफ प्यान्ट लगाएर आएर भित्र पुरा त्यो चप्पल लगाएर आउँदा भित्रबाट कहाँ हुनुहुन्छ यहाँ प्रिन्सिपल, एउटा को छ अरे नि अन्जु भन्ने भन्दै गेटबाट कराउँदै आउनुहुन्थ्यो होइन। सानो बालबालिका, तपाईँलाई थाहा छ मैले यति फी तिरेको छु भन्ने त्यस्तो गालीहरू त धेरै नै खाइयो सुरु सुरुमा होइन। अनि पछि बुझ्दै गयो किन यसरी व्यवहार हुन्छ भन्दा एउटा चाहिँ त्यहाँ नारीलाई गरिने तरिकै त्यो रहेछ उहाँहरूको, शिक्षाको कमी, अर्को त्यो समाज त्यो ठाउँ नै त्यतिखेरको परिवेशै त्यस्तो रहेछ। अब त्यो बेलामा लोकल समाजहरू बढी थियो, अहिले त काँडाघारी पेप्सीकोलामा बाहिरको मान्छेहरूको मिक्स एउटा कम्युनिटी डेभलप भएर अब काठमाडौँभित्रको पनि ठुलो एउटा सहर जस्तो भयो।
हो हो हो।
हामीले स्कुल खोल्दा चाहिँ त्यतिखेर एउटा राम्रो चिहान ठाउँ पनि थिएन, एकदम एकदम ऱ्यापिड र नसोचेको विकास भएको ठाउँ हो त्यो चाहिँ।
भनेपछि ठुलो थियो।
चुनौती ठुलो थियो त्यो बेलामा। र शिक्षाको परिभाषा बुझाउनै हामीले धेरै सङ्घर्ष गर्नु पऱ्यो, अभिभावक शिक्षामा धेरै काम गर्नु पऱ्यो, सोसाइटीमा जोडिनलाई हामीले धेरै खालको प्रयासहरू गर्नु पऱ्यो होइन। चुनौतीहरू ठुल्ठुलै सामना गर्दै आएको हो।
68 सालबाट अक्षराको स्थापना गर्नुभयो। यसकै 1-2 वर्ष जस्तो लाग्छ मलाई। त्यसपछि तपाईँले आफ्नो जीवनमा अर्को एउटा घटना पनि सामना गर्नु पर्यो। त्यो हामीले कता कता सुनेको थियौँ, एउटा गोलीकाण्डको कुरा काँडाघारीमा, र त्यसको भिक्टिम हजुर नै हो भन्ने कुरा चाहिँ अहिले पनि कता कता पढ्न पनि पाइन्छ, सुन्न पनि पाइन्छ। त्यसको वास्तविक घटना के थियो त्यो मलाई बताइदिनुहोस् न।
2070 साल वैशाख 6 गते रामनवमीको दिन थियो। म बानेश्वर प्रिमियर कलेज थियो त्यो बेलामा, हामीले हेर्थ्यौँ। अनि कलेजबाट फर्किएर आइरहेको थिएँ। अनि मलाई एकदम जेरी खान मन लाग्ने, मेरो मम्मीलाई छोराहरूलाई पनि म तातो तातो जेरी ल्याउँछु नि सँगै खानुपर्छ है भनेर म चाहिँ सङ्गम डेरीबाट जेरी किनेर घर फर्किँदै थिएँ। अनि पेप्सीकोला प्लानिङमा आएपछि फोन आएको आएकै गरेँ कि, अनि फोन आएको आएकै गऱ्यो। त्यसपछि मैले फोन उठाउन भनेर हेलमेटबाट भित्र फोन राखेर ठ्याक्क बसेको थिएँ, ठ्याक्कै मलाई गन बुलेट सुट भयो भनौँ न। अनि त्यो चाहिँ यहाँ छातीमा लागेर एक्जिट भएर पछाडिपट्टि निस्केको हो। अनि तर भगवान्ले यस्तो राम्रोसँग हात थाप्नुभयो कि कुनै अर्गानमा फेल भएन, कुनै अपरेसन गर्नु परेन। त्यसपछि बिएनबीमा लगेर उपचार गरियो। त्यसपछि बिएनबीमा यति धेरै भिड भयो कि मान्छेहरू यति धेरै जानुभयो, अब किन यस्तो भयो भने शुभेच्छुकहरू माया गर्ने मान्छे धेरै हुनुहुँदो रहेछ। अनि बिएनबीलाई त्यो थाम्नै डरमर्दो भयो कि उहाँलाई के भयो भने हस्पिटल रहँदैन भन्ने परेछ, उहाँले टिचिङ सार्नुभयो। अनि त्यतिखेर चाहिँ म पनि एकदम होपलेस भएको थिएँ, किन टिचिङ सार्यो बिएनबीबाट मलाई भन्ने खालको एकदम डर थियो मलाई पनि त्यो बेलामा चाहिँ। अनि म तर सबै कुरा मलाई भने जस्तै भयो कि म त्यतिखेर चाहिँ भगवान्को बेला अपरेसन गर्न भनेर बस्नु भएको थियो। अनि 2 घन्टादेखि कुर्नु भएको रहेछ कि उहाँले, धेरैजनाको फोन गरेछ उहाँलाई होइन। अनि म छिर्ने बित्तिकै उहाँले, ए नानी यस्तो भर्खरको यस्तो हँसिलो मान्छे के भयो हँ, म त आज तिम्रो लागि भनेर अपरेसनको लागि यति फोन आयो यति फोन आयो, म 2 घन्टादेखि कुरिरहेको छु तिमीलाई भन्दै भित्र लानुभयो कि।
डाक्टर भवान कोइराला।
मलाई अहिले पनि उहाँको त्यो एकदम मुस्कानसहितको कति प्रेमयुक्त त्यो शब्दहरू एकदम गुन्जिन्छ अहिले पनि। अनि अपरेसन थिएटरमा लाने बित्तिकै मेरो ब्लड रोकियो। अनि अपरेसन पनि गर्नु परेन। म 19 दिनमा त फेरि स्कुलै गइसकेको थिएँ। अब त्यो बेला भर्नाको टाइम भर्खर सुरु हुँदै थियो, अभिभावकलाई कति त्रास भयो होला, मेरो बुवा मम्मीलाई कति टेन्सन भयो होला, छोराहरू सानो भन्ने त्यो एउटा आत्मविश्वास, एउटा म बाँच्नुपर्छ भन्ने विल पावरले गर्दाखेरि घाउ पनि छिटै हिल भयो र 19 दिनमा त म स्कुलमा काममा जोइनै गरिसकेको थिएँ।
के रहेछ त्यो कारण चाहिँ के थियो हजुरमाथि गोली प्रहार गर्नुको चाहिँ?
अहिलेसम्म थाहा छैन, कस्तो पिसफुल क्राइम भएको छ। नेपाल सरकारको अनुसन्धान विभागले पनि यो पत्ता लगाउन सक्नु भएको छैन। अनि म चाहिँ अलिकति आध्यात्मिक मान्छे भएको भएर पूर्वजन्मको केही प्रारब्ध थियो होला, केही हिसाब थियो होला, मैले तिरेँ, कर्म काटेँ, सकियो, त्यति नै हो। जसले भएन।
होपलेस हुनु भएन त्यसपछि?
मलाई चाहिँ कस्तो थियो, मेरो घरमा बुवा मम्मीको हौसला थियो। अनि म आफूमा भित्रको कर्ममा सत्य भयो भने चाहिँ नि अन्तिम सत्य सत्य हुन्छ नि त। आफूले केही कर्म बिगारेको छैन भनेपछि म 19 दिनमा काम जाँदा राति बिहान मजाले हिँडेँ, किनभने आफूले केही गल्ती गरेको छैन, आफूभित्र कुनै पाप छैन भने त्यो सबैभन्दा ठुलो इमान्दारिताले मान्छेलाई आत्मविश्वास दिन्छ। आफूभित्रको इमान्दारिताले नै मलाई अगाडि बढ्न प्रेरणा पनि दियो र त्यो कुनै मेरो आत्मविश्वास गुमेको अवस्था अथवा मानसिक कुनै पनि एकदम विक्षिप्त भएको अवस्था केही पनि भएन।
त्यति बेला श्रीमानसँग पनि छुटिसक्नु भएको थियो तपाईँ?
सँगै सँगै नै थियौँ।
ए, भनेको कानुनी प्रक्रिया पुरा हुँदै थियो।
हजुर। एक वर्षपछि चाहिँ हामीले कानुनी प्रक्रियाहरू सबै सकेको हो, त्यसको एक वर्षपछि।
ए, भनेपछि तपाईँलाई चाहिँ के कता कता यो हो कि भन्ने शङ्का पनि छैन?
छैन, कोही माथि शङ्का छैन, पिसफुल क्राइम छ होइन।
अह।
त्यो पूर्वजन्मको केही काटेको हो, अब त्यसको बारेमा केही थाहा पनि छैन।
अह।
जसले गर्नुभएको छ उहाँलाई एकदम राम्रो होस्, उहाँप्रति गुनासो पनि छैन, पुरानो कर्म काटे, त्यही हो।
उहुँ। अह।
अनि त्यो मृत्युले अलिकति जीवनलाई नजिकबाट देख्न पाएँ।
अह।
अनि बाँकी जीवन चाहिँ म मिनिङफुल बाँच्छु र केही गर्छु र मेरो छोराहरूलाई पनि म सोसाइटी समाजको लागि केही गर्न योग्य बनाउँछु भनेर चाहिँ अलिकति फरक जीवनलाई फरक तरिकाले बुझेर फरक खालको कामहरूमा अलिकति मेरो पाइलाहरू अगाडि बढ्यो।
उहुँ। उहुँ। उहुँ।
त्यो घटनाले मलाई एउटा जीवनमा धेरै ठुलो ट्रान्सफर्मेसन भनौँ न, सकारात्मक परिवर्तनमा चाहिँ सकारात्मक परिवर्तन एउटा आभास लिएर आएको रहेछ क्या त्यसले मलाई।
उहुँ। उहुँ।
म अब त्यतिखेर त गाह्रो कुरा हो त्यो, तर पनि हरेक चुनौतीहरूभित्र कहिलेकाहीँ धेरै ठुलो अवसरहरू हुन्छ।
एक्ज्याक्टली।
मैले त्यसलाई चाहिँ एकदम यो यस्तो भयो अब मेरो बर्बाद भयो भनेर सोचिनँ। मैले अब धेरै गर्न छ, भगवान्ले मलाई सेकेन्ड लाइफ दिनुभएको छ, अब यो लाइफ चाहिँ मैले मिनिङफुल बनाउनुपर्छ, त्यत्तिकै मलाई फर्काउनु भएको छैन भन्ने खालको बोध हुन्थ्यो।
उहुँ। उहुँ।
अनि त्यो केही गर्नुपर्छ भन्ने एउटा हुटुटी प्रयास, त्यो बोधले नै अहिलेसम्मको प्रयासहरू र यहाँसम्म आउनमा चाहिँ त्यही हौसला हो जस्तो लाग्छ मलाई।
अहिले कति विद्यार्थी अध्ययनरत छन् अक्षरामा?
हाम्रो कक्षा 1 देखि 10सम्म 600 सिट हो, 600जना हुनुहुन्छ।
हजुर।
अनि प्री स्कुल छ 180, अनि जाउलाखेलमा पनि हाम्रो एउटा सानो प्री स्कुल छ, त्यहाँ जम्मा 90जनाको सिट छ, सबै फुलफिल छ, त्यसरी नै चलिरहेछ।
हजुर। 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 भनेपछि अहिले आफ्नो कर्ममा अभ्यस्त हुनुहुन्छ।
हजुर।
ती घटनाहरूले, ती बिछोडहरूले र कतिपय ती कुराहरूले चाहिँ आज जीवनलाई एउटा सङ्गम बनाइरहेको छ, जोडिरहेको छ, होइन त?
हो, यस्तो छ। अब सरले दिएको दुईवटा छोराहरू बहुमूल्य उपहार भइहाल्यो, त्यहाँ पनि गुनासो गर्ने ठाउँ छैन।
उहुँ। उहुँ।
जुन चुनौतीहरूले बलियो बनायो, आजसम्म यहाँ गर्न सङ्घर्षलाई घाम पानीलाई छेक्न सक्ने, जुझ्न सक्ने बनायो नि त, अनि सबैप्रति म कृतज्ञ छु अहिले चाहिँ।
उहुँ, उहुँ। हामीले अघि सुरुवातमा पनि भनिसकेका छौँ, तपाईँ एउटा सफल आमा पनि हुनुहुन्छ र तपाईँका दुईवटा सन्तानहरू यति बेला अमेरिकाका उत्कृष्ट विश्वविद्यालयमा अध्ययनरत हुनुहुन्छ। एकजना कान्छो छोराले त भर्खरै धेरै दिन पनि भएको छैन, 1-2 हप्ता अगाडि हार्वर्ड युनिभर्सिटीमा यहाँबाट स्कलरसिप पाएर जानुभयो। त्यहाँ गएर अहिले एआईमा अर्बौँ नेपाली रुपैयाँ चाहिँ उहाँले जुटाउन सफल हुनुभएको छ, आदित्य सुवेदी। र त्यो पाटोमा पनि हामी आउँछौँ। तपाईँको एकातिर यत्रो एउटा स्कुलको साम्राज्य, काखमा दुईवटा छोरा, छोराहरू पनि अहिले अमेरिकाको उत्कृष्ट विश्वविद्यालयमा अध्ययनरत छन् र एउटा आमाको लागि एउटा गतिलो सर्टिफिकेट भनेको चाहिँ छोराछोरीको सफलता हो पनि भनिन्छ। र आज तपाईँका दुई छोराहरू अमेरिकामा रहिरहँदा र छोराहरूको सफलता देखिरहँदा के लाग्छ तपाईँलाई?
घरिघरि यसो अब आध्यात्मिक तरिकाले भन्यो भने त दुईवटा छोराले मलाई चाहिँ आमा चुज गरेर म कृतज्ञ छु जस्तो लाग्छ। अनि कतिपय केसमा छोरालाई thank you for choosing as a mom पनि भन्छु होइन। अनि छोराहरू भन्छ मामु तिम्रो कोखमा जन्मिएर चाहिँ हामी एकदम पुण्य फिल हुन्छ भन्छ।
उहुँ।
हामी एकअर्कामा कहिलेकाहीँ त्यो अलिकति कहिलेकाहीँ बसेर सँगै एकअर्कामा आफ्नो खुसीहरू अनि कृतज्ञताहरू व्यक्त पनि गर्छौँ, साटासाट पनि गर्छौँ।
उहुँ। उहुँ। उहुँ।
जुन बेलामा मैले आफ्नो करियर सुरु गरेँ त्यो बेलामा पढ्नुपर्ने, रातो बङ्गलामा पिटिटिपी गरिरहेको थिएँ।
उहुँ।
अनि मेरो भाइ पनि बाहिर थियो, मेरो मम्मीको म एउटा छोरा एउटा छोरी हो, बाबुआमालाई हेर्नुपर्ने, दुईवटा सानो बालखा छोराहरू, अनि स्कुल भर्खर सुरु हुँदै गरेको होइन।
उहुँ।
त्यो सङ्घर्ष सजिलो थिएन।
उहुँ।
अहिले म शब्दमा व्यक्त गर्न पनि मलाई गाह्रै हुन्छ त्यो कुराहरू होइन।
उहुँ।
स्कुललाई एउटा उचाइमा पुऱ्याउनु पर्ने, अनि कति रात भगवान्लाई प्रार्थना गरेर सुत्यो होला, कति रात पशुपतिमा गएर बस्यो होला। अघि मैले पनि भनिहालेँ, त्यो बागमतीको कोरिडोर त मेरो माइती घर जस्तै नै हुन्थ्यो, त्यहाँ गएर गौजुट हेरेर घन्टौँ टोलाउने होइन।
उहुँ। उहुँ।
किनभने सहारा चाहिँ को आफूलाई एकदम दुःख पऱ्यो भने कहाँ भन्ने, भगवानै भन्ने कन्डिसनमा जहिले पनि म भगवान्माथि चाहिँ एउटा जहिले पनि आस्था राख्ने भएको भएर आत्मविश्वास बलियो भयो।
उहुँ। उहुँ।
अनि त्यो सबै छिचल्दै छिचल्दै आउँदाखेरि चाहिँ एउटा छोराहरूलाई एउटा दिनुपर्ने, एउटा आमाले गर्नुपर्ने कर्तव्यहरू र सिपहरू, व्यवहारहरू, कौशलहरू, ज्ञानहरूमा चाहिँ आफ्नो सकेको हिसाबले मैले प्रयास गरेँ। अब म एकदमै पर्फेक्ट आमा, मैले खत्रै गरेँ त म भन्दिनँ होइन, तर मैले आफूले जानेको जति प्रयास गरेँ र मैले कसरी प्रयास गरेँ भन्दा म शिक्षा क्षेत्रमा भएँ, म अनि एजुकेसन, त्यही भएर हरेक छोरीहरूलाई चाहिँ पढाउनुपर्छ, उसले जन्माउने सन्तान एकदम एउटा भनेको छ नि, तिमी मलाई एउटा असल आमा देऊ, म तिमीलाई एउटा असल छोरा दिन्छु होइन, एउटा देशको छोरा दिन्छु भनेर एउटा उक्ति पनि छ नि। त्यसै गरी अलिकति मैले एजुकेसनमा फिल्डमा भएको भएर पनि मलाई सायद सजिलो भयो होला। अनि छोराछोरीहरूलाई उमेरअनुसार कस्तो व्यवहार गर्नुपर्छ, कस्तो सिप दिनुपर्छ, कसरी उहाँहरूलाई राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो फिल्डमा काम गर्दाखेरि सिक्न पाएँ। अनि मैले सिकेको कुराहरू उहाँहरूमा एकदम धेरै व्यवहारिक रूपमा प्रयोग गरेँ। त्यो प्रयोग गर्दा प्रयास गरेको आज र मैले दिएको एउटा बलिदान अथवा एउटा तपस्या भनौँ न, त्यो चाहिँ त्यसको परिणाम होला। दुवैजनाले आजको दिनसम्म, भोलि के हुन्छ थाहा छैन, भोलि कसैले पनि केही भन्न सक्दैन, तर आजको दिनसम्म मलाई छोराहरूले गुनासो गर्ने ठाउँ दिनुभएको छैन र एउटा राम्रो पाथमा हिँडिरहनु भएको छ।
यहीँनिर कुरा गरिरहँदा अहिले पछिल्लो समय हुन त म्यामका हामीले सोसल मिडियालाई एकचोटि निहाल्ने हो भने पनि थुप्रै प्यारेन्टिङका कुराहरू सिक्न सक्छौँ। र यो अभिभावकत्व भनेको चाहिँ के रहेछ?
एउटा राम्रो अभिभावकत्व निर्वाह गर्ने हो भने चाहिँ छोराछोरी नबन्ने भन्ने एकदम कम चान्स हुन्छ। 100% त म भन्दिनँ, तर कम चान्स हुन्छ होइन। अनि अभिभावकत्व भनेको चाहिँ एउटा सन्तानलाई राम्रो नागरिक बनाएर देशलाई दिने, समाजलाई दिने र उसलाई एउटा सफल व्यक्ति होइन मात्रै होइन कि एउटा असल व्यक्ति बनाउने भन्ने प्रयासमा गरिने क्रियाकलापहरू हो। एउटा आर्ट अफ पेरेन्टिङ होइन। त्यो भएर अभिभावक चाहिँ मूर्तिकार हो, कलाकार हो, सल्लाहकार हो, त्यसपछि आएर उसलाई मेन्टर गर्ने एउटा गुरु हो, धेरै खालको भूमिका निर्वाह गर्दै अगाडि बढ्ने एउटा प्रक्रिया हो।
तपाईँले चाहिँ छोराहरूको लागि कस्तो खालको संस्कार दिनुभयो? हुन त स्कुल नै संस्कारयुक्त शिक्षा दिने तपाईँहरूको त्यो उद्देश्य हो, घरको संस्कार चाहिँ के थियो?
यस्तो फ्यामिली भ्यालुमा चाहिँ हामीले काम गरेकै हो, एकदमै काम गरेको थियो। हाम्रो परिवारको पारिवारिक एउटा मूल्य के हो, मान्यता के हो, हाम्रो पारिवारिक संस्कार के हो, हाम्रो भिजन के हो, हाम्रो मिसन के हो, हामी कहाँ पुग्ने, हामी कस्तो बन्ने, हामीले के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ एकदम राम्रोसँग म्यापिङ गरेर भविष्यको योजनाहरू पहिल्यै तय गरेर अनि त्यो प्राप्त गर्नलाई कसरी जाने भन्ने खालको कार्ययोजनाहरू बनाएर अनि छोराहरूसँग बस्दै, मिटिङ गर्दै, छलफल गर्दै, अनि उहाँहरूले गरेको अचिभमेन्टमा सेलिब्रेसन गर्दै, नभएको कुराहरूमा यसरी गर्नुपर्छ भनेर गोल सेट गर्दै, एक्सपेक्टेसनहरू आशाहरू राख्दै एकदम धेरै कन्सियस पेरेन्टिङमा काम गरे हो। र त्यो गर्ने क्रममा सबै मैले मात्र गरिनँ, मैले धेरै एक्सपर्टहरू हायर गरेँ, एडभाइजरहरू हायर गरेँ, विभिन्न माध्यमबाट छोराहरूसँग पसेँ, कहिले उसको खेलकुदको कोचबाट छिरेँ, कहिले कक्षा टिचरबाट छिरेँ होइन। किनभने एउटा समय हुन्छ जब टिनेजर जानको लागेको बेलामा आफ्नो छोराछोरीले बाबुआमाको कुरै सुन्दैनन्, एकदम बाबुआमालाई शत्रु जस्तो ठान्ने टाइम पनि आउँछ नि।
हो।
त्यो बेलामा चाहिँ आफूले सबै कुरा नभनेर उसको कक्षा टिचर उसले कसले भनेको मान्छ भनेर त्यतातिर जाने प्रयास गर्ने अनि आफ्नो आशाहरूलाई भन्ने, यस्तो फ्यामिली भ्यालुजभित्र एउटा अनेस्टी, सहकार्य, सेवा गर्ने, एकाडेमिक अब शैक्षिक योग्यता अब्बल तरिकाले लिने, अरूको सेवामा लाग्ने, देशप्रति कन्ट्रिब्युसन गर्ने कुराहरूमा पनि अलिकति चिन्तित भएर कसरी गर्न सकिन्छ होला भनेर सोच्ने, यस्तो विषयहरूमा र त्यो फ्यामिली भ्यालुज परिवार संस्कारमा चाहिँ मैले आफ्नो तर्फबाट 100% र छोरालाई यसमा चाहिँ काम गरेकै हो।
जस्तो हजुरले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो होइन, जस्तो चाहिँ छोराछोरीसँग पनि सल्लाह गर्ने, छोराहरूसँग पनि आइडिया लिने होइन। तर हाम्रो समाज अझै पनि के छ भने छोराछोरी चाहिँ अलिकति 16-21 नभइकन चाहिँ के सल्लाह लिनु भन्ने खालको समाज पनि छ नि त हाम्रो होइन। तपाईँले कति वर्षको उमेरबाट लिनुहुन्थ्यो छोराहरूसँग सल्लाह चाहिँ?
मैले चाहिँ 13, 14, 12, 13देखि नै उनीहरूको ओपिनियन लिन्थेँ, 11, 12देखि नै।
त्यो महत्त्वपूर्ण हो।
एकदमै महत्त्वपूर्ण छ उनीहरूलाई कन्सेन्ट लिने, अर्डर नगर्ने, एडभाइस गर्ने, सानै भए पनि आफ्नै छोराछोरी त हो नि भन्ने हेपेर नबोल्ने, इज्जत दिने होइन। अनि अलिकति प्राइभेट स्पेसहरू उहाँहरूले खोज्दा दिने, बाउन्ड्रीहरू क्रिएट गर्ने, अनि कहिलेकाहीँ उहाँहरूले केही कुरा भने मैले त्यसरी सोचिरहेको छु, तिमी यसमा सहमत छौ, तिमीले चाहिँ कसरी सोचिरहेको छौ, उसले फरक तरिकाले सोच्छौ, तिम्रो सोचाइ पनि राम्रो छ, तिमीले यसरी पनि जान सक्छौ भन्ने होइन। एउटा एकदम सम्मान तरिकाले प्रेम र सम्मान दुईवटा कुरा भयो भने चाहिँ सम्बन्ध जहिले पनि राम्रो हुन्छ नि त। अनि मैले छोराहरू मेरो लागि सानै छ, सानै भनेर भयो भने मैले उहाँहरूलाई गर्ने प्रेम र सम्मान चाहिँ कहिले पनि कमी गर्ने गरिनँ जानेसम्म। अब कहिलेकाहीँ त भयो होला, तर सक्दो मैले त्यो पार्टहरूमा चाहिँ धेरै चाहिँ नै त्यो व्यवहार मेन्टेन गरेँ भनौँ न।
जस्तो एउटा बालबालिकाको मस्तिष्क विकासमा चाहिँ अभिभावकले कस्तो भूमिका खेल्न सक्छ?
सानैबाट छोराछोरीहरूलाई एकदम बिग आइडियामा कुराकानी गर्नुपर्छ, ओपन एन्डेड भएर छोड्नुपर्छ। उहाँहरूमा आएको समस्याहरू सबै हामीले सल्भ गरेर फिडिङ गरिदिनु हुँदैन, उहाँहरूलाई सोच्न सिकाउनुपर्छ। तिमी चाहिँ कसरी सोच्छौ? जस्तै फर इक्जाम्पल कहिलेकाहीँ उनीहरूले केही समस्या लिएर आएको थियो, त्यो मलाई मेरो छोराले भनेको थियो कि उसले चाहिँ एउटा सानो गल्ती गराएको थियो, अनि मामु म के गरौँ यसमा, मैले फादरलाई भनिदिएँ भने साथीले मलाई फेरि टार्गेट गर्छ, नभनु फादरले मलाई पनिसमेन्ट दिनुहुन्छ भनेर उसले मलाई सोधेको थियो। अनि त्यस्तो बेलामा मैले चाहिँ के भने, तिम्रो आत्माले के भन्छ, तिमी कसरी सोध्छौ भन्दा होइन म अनेस्ट हुनुपर्छ, किनभने हाम्रो फ्यामिली भ्यालुमा त अनेस्ट सिकेको छ, म फादरलाई अनेस्ट भन्छु, तिम्रो आत्माले जे भन्छ त्यही गर, यो गर त्यो गर नभनिदिन्थेँ कि मैले चाहिँ। उनीहरूलाई थिङ्किङ गर्न लाउँथेँ, प्रब्लम सल्भिङ उनीहरूलाई इन्भल्भ गराउँथेँ, उनीहरूको आइडियाहरूलाई म एप्रिसिएट गर्थेँ। अनि सानैबाट उनीहरूलाई यस्तो खालको स्किल सिकाएको, नेगोसिएसन, साथीसँग कसरी मिल्ने, झगडा गऱ्यो भने कसरी फकाउने, यस्तो यस्तो कुराहरूमा चाहिँ जस्तो अब स्कुलमा सानो कुरा के भयो भने चाहिँ धेरै अभिभावकहरू चाहिँ यो बच्चाले यस्तो गरेछ, यो बच्चालाई क्लासमा साथी चाहिँ उसको नबनाइदिनु भन्दै आउनुहुन्छ नि त। मेरो लागि चाहिँ त्यहाँ इन्ट्रेस्टिङ हुन्थ्यो क्या, अब तिमीले उसलाई कसरी भोलि फकाउँछौ, सरी भन्यौ अनि आज कसरी मिल्यौ त, कसरी साथी बनायौ त, यस्तो यस्तो स्किलहरूमा ह्युमनलाई चाहिने डे टु डे चाहिने स्किलहरूमा चाहिँ उनीहरूसँग जब अवसर आउँथ्यो जोड दिन्थेँ कि मैले। अनि त्यो प्रयासहरूलाई चाहिँ प्र्याक्टिसमा म उनीहरूलाई स्वतन्त्र रूपमा छोडिदिन्थेँ। अनि त्यो फियरलेस वातावरणमा उहाँहरूले आफ्नो अभ्यासहरू जुन यो सफ्ट स्किलहरूमा अभ्यास गर्न पाउनुभयो भने त्यसले जीवनलाई धेरै अगाडि बढ्न चाहिँ मद्दत गरे जस्तो लाग्छ मलाई।
लामो समय बालबालिकासँग र विद्यालयको नेतृत्व गरिरहँदाखेरि तपाईँको विचारमा एउटा कोही विद्यार्थी ट्यालेन्ट हुने त्यही कक्षामा र अर्को विद्यार्थी कमजोर हुने, यहाँभित्रको रहस्य चाहिँ के होला?
हजुर।
किन एउटा विद्यार्थी चाहिँ धेरै ट्यालेन्ट र एउटा विद्यार्थी चाहिँ विक किन हुन्छ?
एउटै क्लासमा पढाउँदा 30जना विद्यार्थीमा एउटाले जिपिए 4 ल्याउँछ, एउटा A+ हुन्छ, एउटा पासै गर्दैन होइन। हजुरले भने जस्तै हरेक बालबालिकाको सिक्न सक्ने क्षमता, शैली, गुण, स्वभाव फरक फरक हुन्छ, जन्मजात लिएर आएको हुन्छ। एउटा एटिच्युड भन्छ, एउटा एप्टिच्युड भन्छ। एटिच्युड हामीले बिस्तारै बनाउँदै जान सक्छौँ, एप्टिच्युड पनि बनाउँदै जान सक्छौँ, तर सुरुमा उसले त्यति नै लिएर आएको हुन्छ कि। अनि हरेक विद्यार्थीको पढाइमै रुचि नहुन सक्छ नि त। अब कोही विद्यार्थीले 100मा 100 ल्याउनुहुन्छ, एउटा विद्यार्थी अर्को विद्यार्थीलाई फुटबल खेल्न मन छ भने उसलाई मेरो लागि पढाइ किन पढ्नुपर्छ भने उसले त्यसरी सोचिरहेको हुन्छ, उसले ध्यानै दिएको हुँदैन होइन। कसैको चाहिँ पारिवारिक माहौल फरक भइरहेको हुन्छ, उसको भावनात्मक रूपमा उसलाई धेरै अरू कुराले नै गाँजिरहेको हुन्छ अथवा समस्यामा झेलिरहेको हुन्छ, उसलाई त्यो क्लासमा टिचरले के बोल्दैछ सरकारै हुँदैन कि। त्यो कक्षा कोठाभित्र चाहिँ एउटा समाज हो नि त, त्यो त धेरै खालको त्यहाँनिर कामहरू भइरहेको हुन्छ कि। अनि र सबैको एउटै लेभल पनि हुँदैन र सबैको एउटै चाहना पनि हुँदैन र सबैलाई एउटै कुरा मन पनि पर्दैन। त्यो किनभने हाम्रो समाजलाई त प्रोफेसर चाहिएको छ, प्लम्बर चाहिएको छ, कुक चाहिएको छ, हेयर ड्रेसर चाहिएको छ नि त। त्यो हिसाबले हामीले सबैलाई जिपे 4 ल्याउनुपर्छ भनेर जुन तरिकाले प्रयास गर्छौँ नि, त्यहाँनिर मात्रै हाम्रो बुझाइको भिन्नता मात्रै हो। तर बालबालिका आफ्नो आफ्नो क्षेत्र हुन्छ। जस्तै यसमा चाहिँ एउटा संस्कृत श्लोक पनि छ क्या, के भन्छ भने अमन्त्रम अक्षरम नास्ति नास्ति मूलो मनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भन्छ क्या। यो श्लोकले के भन्छ भने हरेक अक्षरमा एउटा मन्त्र बन्ने शक्ति हुन्छ अरे, अनि हरेक बोट बिरुवा चाहिँ औषधि हुने खालको गुणहरू स्वभावहरू हुन्छ अरे। अनि हरेक बालबालिका चाहिँ कोही पनि अयोग्य हुँदैन अरे, उहाँहरूसँग एउटा न एउटा खुबी चाहिँ हुन्छ अरे, त्यो खुबीलाई चिन्न सक्ने एउटा योजक मात्र कमी हुन्छ अरे कि। त्यही भएर अघि हजुरले भनेको यो यसको यो राम्रो परिभाषा जस्तो लाग्छ मलाई।
नेपाली समाजमा आमा बाबुले छोराछोरीहरूको लागि गर्ने प्रमुख गल्ती चाहिँ के के रहेछन् तपाईँले अहिलेसम्म पहिल्याउनु भएको?
ल म यसमा आफ्नो अनुभवको आधारमा सूत्रबद्ध तरिकाले भन्छु है। नम्बर 1 चाहिँ छोराछोरीलाई अरूसँग तुलना गर्दा उहाँहरूलाई त्यसले साह्रै मनोविज्ञानमा असर पर्छ। नम्बर 2 आफ्ना अपूर्व सपनाहरू छोराछोरीमाथि देख्ने। नम्बर 3 छोराछोरीको चाहना एकातिर छ, त्यो नबुझिकन आफ्नो एउटा समाजमा देख्ने प्रतिष्ठित कहाँ कहाँ के के देखेको हुन्छ त्यो कुराहरूलाई ल्याएर जोडेर चाहिँ आशाहरू अनि तिमी बन्नुपर्छ भनेर उहाँहरूसँग कुरा राख्ने। नम्बर 4 अरूको अगाडि छोराछोरीको कुरा काट्ने। नम्बर 5 छोराछोरीलाई मेरै छोराछोरी त मैले पाएको त हो नि भन्ने हिसाबले इज्जत र नगरिकन बोल्ने। अर्को कुरा पर्मिसन नलिने बोल्ने बेलामा, आफ्नो बाउन्ड्री आफूले छोराछोरीसँग बोल्दाखेरि पनि बाउन्ड्री क्रिएट नगर्ने। छोराछोरीको भावनात्मक आवश्यकताहरू के छ भनेर पहिचान गर्न नसक्नु होइन। अनि छोराछोरीले केही कुरा आफूलाई गल्ती गर्यो भनेर बाबुआमालाई सुनायो भने तुरुन्तै गाली गर्ने अथवा सजेसन दिन थालिहाल्ने। उसले त्यो गल्ती किन गर्यो, त्यो गल्तीबाट उसले के सिकिरहेछ भनेर बुझ्ने प्रयासै नगर्ने, रेस्पोन्डभन्दा बढी रियाक्ट गर्ने। अनि सँगै बसेर छोराछोरीको भावना, उसको ज्ञानहरूलाई नसुनिकन, आफ्नो छोराछोरी नचिनिकन बेला बेलामा यसो भेटेको बेलामा आफ्नो कुराहरू, आफ्नो चाहनाहरू टक्क टक्क राख्ने, त्यसले गर्दाखेरि त्यो कनेक्सन बोन्डिङ कमजोर हुन्छ, त्यहाँबाट ठुलो ग्यापहरू क्रिएट हुन्छ।
भनेपछि यदि स्मार्ट छोराछोरी बनाउने हो भने चाहिँ के गर्ने बा आमाले?
परिवारमा बैठक बस्ने, एकअर्कालाई संवाद गर्ने, एउटाको भावनालाई अर्कोको भावनालाई कदर गर्ने, एकअर्कामा इज्जत गर्ने, आफ्नो सपनाहरू सुनाउने, छोराछोरीको सपनालाई बुझ्ने र छोराछोरीको चाहना सपनालाई सहयोग गर्नको लागि एउटा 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 आफू चाहिँ सपोर्टिभ भूमिका अथवा रोलमा आफू काम गर्ने।
आदित्य सुवेदी हजुरको कान्छो छोरा, जसले अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा अध्ययन गर्दै गर्दा $24 मिलियन जम्मा गर्न सफल हुनुभयो, सङ्कलन गर्न, त्यो सहयोग प्राप्त गर्न सफल हुनुभयो, जसले गर्दा नेपालीको छोरो हजुरको कोखबाट जन्मिएको, जसले विश्वभर एउटा नेपालीको रूपमा चाहिँ चर्चा पाउनुभयो। र तपाईँ एउटा आमाको लागि चाहिँ त्यो खबर सुनिरहँदाखेरि ती फ्ल्यासब्याकका सङ्घर्षहरू त पक्कै पनि तपाईँको मनमा आयो होला, अझै कमलो मनको हुनुहुन्छ, ती आँसुमा पनि परिणत भयो होला। त्यो क्षण एकपटक सम्झिदिनुहोस् न।
मैले अब आफैले हुर्काएको छोरा, उसको क्षमता, पहिचान, रुचि त मैले राम्रोसँग चिनेको छु होइन। मेरो लागि एकदमै सकिङ न्युज चाहिँ होइन यो, किनभने ऊ एकदमै आउट अफ the box सोच्ने मान्छे हो अनि कहिले पनि बिग आइडियामै काम गर्ने मान्छे हो र एकदम रिस्क टेकर र च्यालेन्ज टेकर हो। तर पनि एउटा आमाको धारणाबाट हजुरले भन्यो भने म पनि एउटा एसियन पेरेन्ट हो। एउटा मनको कतै कुनामा उसले हार्वर्डको एउटा ग्रेजुएसन गाउन त्यो हुन्छ नि लगाओस् भन्ने त चाहना थियो, तर मैले पछि आफैले आफैलाई बुझ्दाखेरि चाहिँ र म शिक्षा क्षेत्रमा भएको भएर मलाई यो सजिलै गरी उसलाई डिसिसन दिन चाहिँ किन सजिलो भयो भने शिक्षाको परिभाषा के हो त? पढ्नु भनेको कुनै कुराको आविष्कार गर्नु र समाजलाई एउटा योगदान गर्नु हो, आफू पनि बाँच्नु र समाजलाई बचाउनु हो नि त। जब ऊ त्यो कार्यमा अहिले नै अगाडि बढिरहेछ भने त, कुनै कुरा अन्वेषण गर्नलाई अगाडि बढिरहेछ भने त यो त डिग्रीभन्दा धेरै ठुलो कुरा भयो र धेरै ठुलो मुटु र धेरै ठुलो काम गर्ने मान्छेहरूले आफ्नो बाटो आफै पनि बनाउँछन्। अनि मैले उसको क्षमतालाई चिनेको भएर यसमा 80% चाहिँ मलाई त्यो अगाडि बढ भनेर आशीर्वाद दिन गाह्रो भएन, तर 20% त ग्रेजुएसन गाउन मेरो छोराको भन्ने त आउँथ्यो नै होइन। तर पहिलादेखि थाहा थियो ऊ यहाँबाट हिँड्ने बेलामै, मामु मैले तिम्रो छोरा पढ्न सक्छ, तिम्रो छोरा टप युनिभर्सिटीमा जान सक्छ भनेर मैले प्रुभ गरेँ ममा। अब म हार्वर्ड गइसकेपछि मेरो यात्रा चाहिँ सुरु हुन्छ, त्यो चाहिँ एउटा माध्यम हो। एकदमै छिटो मलाई यो एआईमा केही गर्नु छ, त्यो 4 वर्ष मेरो लागि ढिलो हुन्छ, म डिग्रीमा चाहिँ बस्दिनँ भनेर उसले अमेरिका जानुभन्दा अगाडि नै मलाई यो कुरा चाहिँ भनेको थियो। अनि धेरैवटा भिडियो रेकर्ड पनि गराएको थियो उसले मलाई, भोलि पर्सि तिमी फेरि मलाई कुरा फेर्ने ओर्ने, अब 4 वर्ष पढ्दैनौ भनेर भन्न चाहिँ पाइँदैन मामु, म यो रेकर्ड गरेर राख्छु भनेर उसले पहिले नै मलाई यो कुराहरू गरेको भएर मेरो लागि त एकदमै सकिङ न्युज चाहिँ भएन यो। र उसको क्षमता, उसको विचार, उसले सोच्ने तरिका मैले चिनेको छु नि त, त्यो भएर उसलाई नयाँ र ठुलै चुनौती चाहिने भएको भएर उसले प्रयास गर्दैछ। अहिले नै के किन गर्यो भने त होइन, अझै ठुलो चुनौती उसले सामना गर्नुपर्छ, धेरै हन्डरहरू खान बाँकी छ, धेरै भोगाइहरू भोग्न बाँकी छ। तर उसले एउटा सानै उमेरमा म एउटा केही गर्छु भन्ने सङ्कल्प छ, त्यो सङ्कल्पको लागि चाहिँ म एकदम खुलेर गर्व पनि गर्छु, साथ पनि दिन्छु। र एज अ आमाको रूपमा त मेरो मन एउटा आशाले, एउटा भावुकताले र एउटा गर्वले भरिएको छ।
उहाँको दाइ पनि अमेरिकामै हुनुहुन्छ।
हजुर, ठुलो छोरा चाहिँ राइसमा पढ्दैछ हो अहिले, अब लास्ट सेमेस्टर हो। उसले चाहिँ मेजर म्याथ र इकोनोमिक्समा डिग्री गरिरहेछ। अनि यो इकोनोमिक्स ओलम्पियाडमा नेपालबाट टप गर्यो, चाइना गएर 82वटा कन्ट्रीमा थर्ड भएको हो। ऊ पनि एकदम अब्बल छ। अनि घरिघरि भन्छु कि ठुलो छोरा चाहिँ बुद्ध जस्तै छ, शान्त स्वभावको, कान्छो चाहिँ कृष्ण जस्तै छ, चमत्कारी। अनि
भनेपछि बुद्ध र कृष्णको संज्ञा दिनुहुन्छ छोराहरूलाई।
दुईटा मेरै कोखमा, एउटा बुद्ध पनि एउटा कृष्ण पनि मैले मेरै कोखमा पाएँ भनेर भगवान्सँग कृतज्ञ हुन्छु म। छोराहरू एकदम दुवैजना अहिलेको बाटोसम्म सन्तोषजनक छ र त्यो छोराको सन्तान सुखको स्वान्त सुखाय सबैभन्दा ठुलो हुँदो रहेछ क्या। र आजको दिनमा चाहिँ त्यो जस्तो आनन्द जुन मैले सबै दुःखहरू चुनौतीहरू भोगेँ नि, त्योभन्दा सबैभन्दा आनन्दको क्षण चाहिँ अहिले त्यो मलाई हर क्षण आफूलाई मन एकदम पुलकित हुँदो रहेछ कि।
जस्तो आदित्यले जब हार्वर्ड छोड्ने डिसिजन गर्नुभयो, त्यो सुनाउनु भयो, तपाईँले त सोचिरहनु भएको थियो छोराले त्यो ग्रेजुएसनको टोपी लगाएको, त्यो सँगै आफू उभिएको, त्यो पनि तपाईँ एउटा आमाको कल्पनामा पक्कै पनि थियो होला। र अब म हार्वर्ड छोड्छु, म एआईतिर लाग्छु भनेर चाहिँ सुनाइरहँदाखेरि हस् बाबु भनेर त पक्कै भन्न सक्नु भएन कि हुन्छ भन्नुभयो, के भन्नुभयो?
त्यो त कहाँ भन्न सक्नु र होइन। छोराले मैले अफिस खोलेँ क्यालिफोर्नियामा, अब बिस्तारै बिस्तारै मैले युनिभर्सिटी छोड्नुपर्छ मामु भन्दा त म प्लेन टिकट काटेर क्यालिफोर्निया पुगेको थिएँ होइन। पुगेर उसको अफिस हेरेर उसले के गर्छ भनेर त धेरै नै मिटिङ भयो। कति रात त म पनि सुतिनँ, मलाई धेरै नै छटपट भयो। अब मान्छेले पढ्छु भन्दा पनि त्यो विश्वविद्यालयमा पढ्न पाउँदैन, उसले पूर्ण छात्रवृत्ति पाएको कुरा मेरो लागि एकदम सहज निर्णय पनि थिएन, उसको लागि पनि सहज निर्णय थिएन। उसले झन् उसको करियर हो नि त, उसले त्यो सजिलो बाटो थियो नि त, उसलाई त आनन्दले 4 वर्ष त्यहाँ बस्ने, पढ्ने, डिग्री लिने सजिलो थिएन।
अनि
तर के चाहिँ छ भने एउटा हार्वर्डको राम्रो एउटा क्वालिटी चाहिँ उसले अब 2-3 वर्षपछि म पढ्छु भनेर जाँदा पनि पाउँछ, ड्रप आउट भन्ने हुँदैन रहेछ कि त्यहाँ चाहिँ। अनि अब 2 वर्ष 4 वर्ष काम गर्ने क्रममा उसलाई ठेसहरू लाग्यो, उसले भने जस्तो गर्न सकेन भने पढ्न पाउँछ। तर मलाई के थाहा छ भने मेरो एउटा परको दूर दृष्टि हुन्छ नि, आमाको एउटा भित्री मनले बोल्ने कुरा हुन्छ नि, एउटा आमामा आउने इन्ट्युसन हुन्छ नि, ऊ हार्वर्ड फर्किँदैन, उसले त्योभन्दा ठुलो कुरा केही प्राप्त गर्छ, अचिभ गर्छ भन्ने कुरा चाहिँ मलाई जहिले पनि त्यो कुरा परबाट देखिरहन्छु, हेरिरहन्छु र हुन्छ जस्तो लाग्छ कि मेरो मनले त्यो भन्छ। तर हार्वर्डमा उसले पढ्छु भन्दा जहिले पनि गएर फर्किन पाउँछ नि, त्यसले चाहिँ मलाई मन शान्त बनाउँछ क्या।
भनिन्छ नि, एक्लो आमा जसले सन्तान हुर्काइरहँदा त्यो समाजले विभिन्न शङ्काको दृष्टिकोणले पनि हेर्छ। तर आज तपाईँले संसारकै एउटा उत्कृष्ट सन्तान दिएर समाजलाई एउटा गतिलो जवाफ पनि फर्काउनु भएको छ र आदित्यलाई यो स्तरको आत्मविश्वासी बनाउन तपाईँले घरमा चाहिँ कुन अक्षरा संस्कार दिनुभएको थियो?
आदित्य कक्षा 1 देखि 10 अक्षरा स्कुलै पढ्या हो। अघि तपाईँले भन्नुभयो नि सिङ्गल मदरहरूलाई कति गाह्रो छ, एकदमै गाह्रो छ। धेरै खालको भोगाइहरू चाहिँ मैले भोगेको छु र धेरै मिठा तिता एकदमै नमिठो अनुभवहरू थुप्रो सँगालेको पनि छु। र यही हुर्काइको क्रममा चाहिँ मैले एउटा छोराहरूलाई चाहिँ एकदमै आत्मविश्वासी, साहसिक र अलिकति कर्मशील बनाउनु पर्छ है। र जति जति मैले भोगेँ त्यो सबै भोगाइहरूको जवाफ चाहिँ मैले कामबाट दिनुपर्छ, मैले बोल्नु हुँदैन भनेर आफूलाई आफूलाई बनाउनमा लागेँ र आफ्नो छोरा बनाउनमा लागेँ। कसले के भन्छ भनेर मन दुखाएर त्यो कुरा सुन्ने, कसलाई के भन्छ भन्नेतिर गइनँ। जति जति आफ्नो मन दुख्ने कुराहरू सुन्थेँ त्यति त्यति मलाई चाहिँ ऊर्जा आउँथ्यो, अब म बन्छु, अब म गर्छु, अब म देखाउँछु भनेर त्यसलाई चाहिँ त्यो जुन एउटा आलोचनालाई एउटा आशीर्वादको रूपमा लिएर म अगाडि बढ्दै बढ्दै गएँ। अनि छोराहरूलाई पनि त्यो आफ्नो दुःखहरू, आफ्नो वेदनाहरू सुनाउँदै गएँ, केही गर्नुपर्छ है हामी भनेर। अनि उनीहरूलाई पनि आफ्नो सुख दुःख बाँड्दै अनि परियोजना बनाउँदै अगाडि बढ्दै काम गर्दै गएपछि चाहिँ आजको दिनसम्म हामी आइपुगेको हो।
त्यही तपाईँको आत्मविश्वास चाहिँ आदित्यमा सर्यो।
सरेको छ।
कतिपय आमा बाबुले भन्छन् नि, मेरो छोरा त मोबाइल बाहेक केही पनि हेर्दैन, एकदमै बिग्रियो भनेर चाहिँ एकदमै चिन्ता पनि प्रकट गरिरहेको हामीले समाजमा धेरै सुन्छौँ। र तपाईँको छोराले त प्रविधिकै क्षेत्रमा चाहिँ एउटा ठुलो लगानी पनि जुटाउनु भयो र विश्वमाझ वाहवाही पनि कमाइरहनु भएको छ। र यो प्रविधिलाई चाहिँ एडिक्सन होइन, यसलाई प्रोग्रेसमा रूपान्तरण गरेर चाहिँ के गर्नुपर्ने रहेछ?
अब होइन, सानोमा त उनीहरूले मोबाइलहरू पाउँदैन थियो होइन, उनीहरू बिहान पनि टेनिस खेल्थ्यो, बेलुका पनि। पछि आदित्य त नेपालको नेसनल क्रिकेट प्लेयर पनि हो, टेनिस नेसनल प्लेयर पनि हो। पछि उसले 7 क्लासमा पढेपछि टेनिस छोडेर क्रिकेट खेला हो। अनि उसले मलाई के भन्थ्यो, मामु सानोमा तिम्रो गेम खेलेँ, अब म मेरो गेम खेल्छु भन्थ्यो क्या, किन सानोमा तिमीले 5 वर्षमा त मलाई टेनिस तिमीले लगेर खेलाएको हो नि भनेर गरे हो। तर अब अहिलेको बालबालिकालाई चाहिँ यो मोबाइल एउटा अवसर पनि हो, चुनौती पनि हो। अवसर चाहिँ कसरी पनि त्यसलाई राम्रो सत्सङ्ग गर्यो, इनोभेसनमा हेर्ने, नयाँ कुरा सिक्ने हो भने अहिले बालबालिकाले मोबाइलबाट नयाँ भाषाहरू सिक्ने, नयाँ सिपहरू सिक्ने, त्यसलाई एउटा गुरुको रूपमा पनि लिन सक्छन्। अब भिडियो गेम खेल्ने, नचाहिने कुराहरू अथवा हेर्ने हो भने त्यसले आफ्नो मन मस्तिष्कलाई बिगार्ने कुराहरू पनि धेरै छ। यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ अभिभावक अलिकति यो क्षेत्रको शिक्षामा अब्बल हुनुहुन्छ भने चाहिँ उहाँहरूले नियम सेट गर्नुहुन्छ। अनि छोराछोरीलाई कुन उमेरमा के सिकाउने भन्ने कुराको पहिले प्रविधिमा त्यसलाई फिक्स गरेर काम गर्ने हो। तर यो सत्सङ्ग चाहिँ कस्तो त 18 वर्ष मुनिको बालबालिकालाई त यो चेतना आइसकेको हुँदैन नि त। त्यही भएर एडल्टले यसलाई मेन्टर गर्ने, गाइड गर्ने, सम्झाउने, बुझाउने, कहिलेकाहीँ बाउन्ड्री सेट गर्ने, यस्तो प्रक्रियाहरू चाहिँ गरिरहनुपर्छ।
एउटा सिङ्गल मदरहरूले छोराछोरीलाई बिगार्छन्, यिनलाई राम्रोसँग सन्तान हुर्काउन सक्दैनन् भन्ने भाष्य कतै कतै समाजमा अझै पनि सूक्ष्म रूपमा लुकेर बसेको पाइन्छ। तर तपाईँले त्यो भाष्यलाई चाहिँ एकैचोटि गर्ल्याम गुर्लुम भत्काइदिनु भयो र अझै पनि हाम्रो समाजमा त्यस्ता सिङ्गल मदरहरू थुप्रै हुनुहुन्छ जसले सन्तानलाई हुर्काइरहनु भएको छ। के भन्न चाहनुहुन्छ ती एकल आमाहरूका लागि?
पहिला त यो सबै आत्मविश्वास आउनलाई हरेक छोरीहरूले शिक्षा पाउनु पर्यो। मैले एउटा शिक्षा पाएँ मेरो आमा बुवाबाट, मैले यो सबै चुनौतीहरू पहाडहरूलाई फोर्न सकेँ। पहिला त शिक्षा पाउनु पर्यो होइन। अर्को चाहिँ एउटा छोरीहरू जो चाहिँ नि सिङ्गल हुनुभयो भने उसको माइतीले चाहिँ खुलेर सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। र अर्को कुरा चाहिँ अब यदि मलाई यो चुनौती चाहिँ भरसक नआओस् भनेर प्रे गर्ने हो, आइसकेपछि चाहिँ म अब यसलाई कसरी सम्हाल्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हरेक नारीहरू आत्मविश्वास बलियो बनाएर हामीमा एउटा शक्ति हुन्छ कि दुर्गा देवी काली, हाम्रो पुरानो सनातन संस्कृतिमा त देवीहरूलाई दुर्गाको रूपमा पूजा गरेको छ नि त। अनि नारी एउटा प्रधान समाज पनि थियो कि त्यो बेलामा, अनि त्यही सन्तान त हो नि हामी, केही न केही गुणहरू केही न केही बीजहरू हामीसँग छ नि त, त्यसलाई निकालेर अगाडि बढ्नुपर्छ र हिम्मत देखाउनुपर्छ। र छोरा जस्तो अब जस्तो एक्लै भएपछि झन् छोराछोरीको लागि चाहिँ मैले डबल भूमिका निर्वाह गर्नुपर्छ, बढी काम गर्नुपर्छ भनेर संवेदनशील भएर एकदमै केयरफुल्ली पेरेन्टिङ गऱ्यो भने चाहिँ हरेक आमाहरूले यसलाई एउटा उपहारको रूपमा अथवा वरदानको रूपमा लिन सक्नुहुन्छ भइसकेपछि चाहिँ।
अन्जु म्याम, तपाईँले खोटाङको त्यो डाँडादेखि विराटनगरको समथर भूभागदेखि काठमाडौँसम्मको यात्रा तय गर्नुभयो। जीवनमा धेरै सफलता, असफलता, हाँसो, खुसी, रोदन, आँसु, प्रेम, वियोगका सबै कुराहरू तपाईँले जीवनमा भोग्न बाँकी अब के नै छ र एकचोटि फर्केर हेर्दाखेरि, र आफ्नो कोखबाट जन्मिएका सन्तानहरूलाई विश्वको प्रतिष्ठित विश्वविद्यालयसम्म पनि पुर्याउनु भयो, त्यसले छाती आज तपाईँको चौडा पनि हुन्छ होला। र यो हेरिरहँदाखेरि र आफैलाई फ्ल्यासब्याक गरेर हेरिरहँदाखेरि तपाईँले बुझेको जीवन चाहिँ के रहेछ?
मेरो भोगाईको जीवन चाहिँ परिभाषामा एउटा समुद्र हो जीवन भनेको, जहाँ चाहिँ माथिबाट खोला आउँछ एकदमै गडगडाएर, कहिले आँधी हुरी तुफान र हरेक खालको पानीहरू मिसिँदाखेरि पनि जस्तो सिचुएसनमा पनि कहिले फोहोर पानी आउँछ, कहिले सफा आउँछ, त्यो अवस्थामा पनि समुद्र शान्त हुन्छ नि।
भयो।
त्यसै गरी जीवनमा आएको आँधी हुरी तुफानलाई पनि आफू संयमित भएर आफ्नो कर्मलाई, आफ्नो धर्मलाई, आफ्नो कर्तव्यलाई अगाडि बढाइराख्नु चाहिँ जीवनको परिभाषा हो जस्तो लाग्छ।
सङ्घर्षको भुङ्ग्रोबाट एउटा सफलताको उचाइमा पुगिरहँदाखेरि सफलतालाई परिभाषित गर्नुभयो भने कसरी गर्नुहुन्छ तपाईँले?
सफलताको परिभाषामा टुक्रे परिभाषा गर्ने हो भने एउटा विद्यार्थीलाई जाँच पास गर्नु सफलता होला, भोको मान्छेलाई खाना पाउनु सफलता होला होइन। मैले अलिकति सफलता दुईवटा परिभाषाबाट भन्छु। एउटा चाहिँ नि मेरो कारणले कतिजना मान्छेको जीवनलाई प्रभाव पर्यो भनेर आफूले आफूलाई फर्केर हेर्दाखेरि त्यो आफ्नो भित्रको नैतिकता इमान्दारिताबाट प्राप्त गर्ने सन्तुष्टिलाई म सफलता भन्छु। अर्को आध्यात्मिक परिभाषामा सफलता भन्यो भने चाहिँ ईश्वरसँग जोडिन सक्नु र त्यो ध्यानमा लिप्त भएर ईश्वरीय आनन्द प्राप्त गर्नु चाहिँ सफलता हो। त्यो त मैले पाइसकेको छैन, त्यो जर्नीमा म प्रयास गर्दैछु।
आज हामीले धेरै तपाईँको सफलताका कुराहरू, असफलताका कुराहरू, प्यारेन्टिङका कुराहरू, एउटा सफल आमाका कथाहरू पनि सुन्यौँ। अहिले अक्षरा स्कुलको डाइरेक्टरको भूमिकामा हुनुहुन्छ। केही समय अगाडिसम्ममा तपाईँ प्रधानाध्यापकको रूपमा हुनुहुन्थ्यो, अहिले त्यो भूमिकामा हुनुहुन्न। त्यो बाहेक अरू के केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले मैले प्रिन्सिपल छोडेको कारण चाहिँ अब विद्यालयमा धेरै लिडरसिप निकाल्नु पर्यो, हाम्रो देशलाई चाहिँ धेरै एजुकेसन लिडरहरू चाहिएको छ होइन भनेर लिडरसिप रोलमा चाहिँ अब अरूलाई मेन्टर गर्ने, हेल्प गर्ने र थुप्रै लिडरहरू निकाल्ने। जस्तो अक्षरबाट पनि थुप्रै लिडरहरू निस्किनु भएको छ, धेरै विद्यालयमा प्रिन्सिपल, कोअर्डिनेटर, इन्चार्जको भूमिकामा जानुभएको छ। त्यो मेरो लागि सुखद छ र त्यही कामको लागि नै म अगाडि बढिरहेको छु। र अर्को चाहिँ अहिले प्याप्सनमा यो ट्रेनिङ डिपार्टमेन्टमा अन्तर्गत रहेर सातै प्रदेशमा प्रिन्सिपल, कोअर्डिनेटरहरूको नेतृत्व क्षमता अभिवृद्धि र विकासको लागि चाहिँ केही सेवाहरू, केही योगदानहरू दिनलाई सानो प्रयास गरिरहेको छु। र खेलकुदमा पनि आबद्ध छु। शिक्षा र खेलकुदमै बढी आफूले जानेको ज्ञानहरू बाँड्नलाई त्यही कर्ममा अगाडि बढिरहेको छु।
खेलकुदको कुरा गर्दा तपाईँको रुचि खेलकुदतिर पनि थियो, तपाईँ कुनै बेला एन्फामा पनि आबद्ध भएर काम गर्नुहुन्थ्यो है?
हो, 12 वर्ष मैले महिला फुटबलमा उपाध्यक्षको रूपमा महिला खेलाडीहरूलाई हौसला, साथ, सपोर्ट र व्यवस्थापनमा सपोर्ट गरे हो। नेपाल स्की एसोसिएसनमा उपाध्यक्षको रूपमा छु।
हजुर,
खेलकुद र शिक्षा मेरो रुचिको विषय, दुईटामा एकअर्कामा परिपूरक पनि छ नि त।
परिपूरक पनि छन्। खेलकुदको पाटोमा चाहिँ तपाईँलाई फुटबल बढी मनपर्ने हो?
यस्तो होइन, म स्कुल खेल्दाखेरि त हाम्रो पालामा त फुटबल केटीहरू छोरीहरूले खेल्नै पाइँदैन थियो होइन, म भलिबल खेल्थेँ। तर फुटबलमा व्यवस्थापन पक्षमा बसेर छोरीहरूलाई खेलकुदमा ल्याउनुपर्छ। अब हामी पढेको समाजमा त छोरीहरूले खेलकुदै खेल्नु हुँदैन भन्ने समाजबाट आएको हो नि त। अनि छोरीहरूलाई पनि खेलकुद खेल्नलाई चाहिँ अवसर दिनुपर्छ भन्ने मोटिभबाट त्यो जमानामा चाहिँ म गाइड भएको। तर अब अहिले त समाज परिवर्तन भएको छ, अहिले धेरै छोरीहरू अगाडि आउनु भएको छ। अनि छोरीहरूलाई उत्प्रेरणा दिन, नारीहरूलाई अगाडि बढाउनको लागि चाहिँ अलिकति व्यवस्थापकीय भूमिकामा बसेर केही सहयोग, केही योगदान गर्ने त्यतिखेर अवसर पाएको थिएँ मैले।
म अलिकति प्यारेन्टिङको एउटा प्रश्न हजुरलाई गर्न चाहन्छु। पछिल्लो समय एउटा बाबुआमाले सफल बच्चा हुर्काउनको लागि चाहिँ पैसा बढी चाहिन्छ कि समय?
समय बढी चाहिन्छ र सफल छोराछोरी भन्दा पनि पहिला असल छोराछोरी कसरी बनाउने प्रयासमा जानु पर्यो र असल छोराछोरी कसरी बनाउने भन्दा पनि पहिला असल बाबुआमा कसरी बन्ने भन्नु पर्यो कि असल छोराछोरी भन्दा असल बाबुआमा बन्ने प्रक्रियामा चाहिँ बाबुआमा अगाडि बढ्यो भने असल छोराछोरी चाहिँ बाई प्रडक्टमा आउने कुरा हो। पहिला चाहिँ असल बाबु र आमाको भूमिकामा निर्वाह कसरी गर्ने भन्ने कुरामा बढी काम गर्नु पर्यो।
कसरी बन्ने त यहीँनिर?
एउटा चाहिँ गुणस्तर समय बिताउने र यस्तो भन्छ कि हाम्रो शास्त्रले चाहिँ माता शत्रु पिता वैरी येन बालेन पाठितः नशोभते सभा मध्ये हंसमध्ये बको यथा भन्छ कि हाम्रो शास्त्रले कतिखेर बाबु र आमालाई शत्रु बनाएको छ भने जब छोराछोरीलाई हामीले शिक्षा दिँदैनौँ, जसरी हाँसको बथानमा बकुला फिट हुँदैन, त्यसै गरी शिक्षित मानिसहरू बसेको ठाउँमा अशिक्षित मानिस शोभा दिँदैन नि, त्यो बेलामा चाहिँ हाम्रो शास्त्रले छोराछोरीलाई बाबुआमालाई शत्रु मानेको छ। सानोमा सन्तानलाई चाहिँ राम्रो शिक्षा, राम्रो स्वास्थ्य दिनु पऱ्यो कि किन राम्रो स्वास्थ्य भन्नाले चाहिँ कस्तो हुन्छ नि, हाम्रो खानाबाट हाम्रो मन बुद्धि विचार बन्छ। अनि अहिले चाहिँ अब बुवा मम्मीले अल्छी गरेर होस् अथवा समयको कारणले गर्दाखेरि जङ्क फुडहरू दिने एउटा समस्या देखिरहेको छु। अर्को भनेको चाहिँ गुणस्तर समय नबिताउने र छोराछोरीलाई राम्रो ठुलो स्कुलमा मात्र पढाएर हुँदैन, सानो स्कुलमा पढाएर पनि राम्रो बनाउन सकिन्छ।
हजुर।
समय व्यवस्थापन गर्ने, उहाँहरूलाई सिप विकास गर्ने, उहाँहरूको चाहना बुझ्ने, छोराछोरीसँग संवाद गर्ने, यो धेरै प्रक्रियाहरूको प्रोसेस टुटेको भएर चाहिँ त्यहाँनिर ग्याप देखिन्छ।
हामी अन्तिम चरणमा छौँ। यदि अक्षरा स्कुलको सञ्चालक, प्रिन्सिपल, उद्यमी यी सबै टाइटलहरू निकालेर अन्जु भट्टराई को हो भनेर चाहिँ चिन्नु पर्यो भने हामीले कसरी चिन्न सक्छौँ?
एउटा आत्मा हो। म अलिकति अध्यात्म क्षेत्रमा मनपर्ने मान्छे भएको भएर र म पनि सर्वसाधारण सबै जस्तो मान्छे हो। मलाई पनि दुःख लाग्छ, मलाई पनि खुसी लाग्छ, म पनि गल्ती गर्छु, मलाई पनि सिक्न मन लाग्छ, मलाई रमाउन मन लाग्छ, मलाई नाच्न, हाँस्न, गाउन सबै कुरा गर्न मन लाग्छ। सामान्य मान्छे हो म।
हस्, धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
अवसरको लागि महेशजी अनि इन्टायर परिवारप्रति कृतज्ञता।
हस्, thank you so much ma'am.
धन्यवाद।